गुरुचरणकमलेभ्यो नमः। अस्मद्गुरु आचार्याय नमः। मातृपितृचरणकमलेभ्यो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गौरीसुताय गणनाथ नमो नमस्ते। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरदरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णा परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हस्ते क्षमालां हृदि कृष्णतत्त्वं जिह्वाग्रभागे वरराममन्त्रं यन्मस्तके केशवपादतीर्थं शिवं महाभागवतं नमामि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरम्। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्। वचनं मधुरं चरितं मधुरम्। वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्। वेणोर्मधुरो रेणोर्मधुरा। हो वेणोर्मधुरो रेणोर्मधुरा पाणिर्मधुरो पादो मधुरो पाणिर्मधुरो पादो मधुरो नृत्यं मधुरं साख्यं मधुरं नृत्यं मधुरं साख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरा। श्री राधे। गीतं मधुरं पीतं मधुरं। ओ गीतं मधुरं पीतं मधुरं भूतं मधुरं सुखं मधुरं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं करणं मधुरं तरणं मधुरम्। ओ करणं मधुरं तरणं मधुरं हरणं मधुरं स्मरणं मधुरं वमितं मधुरं शमितं मधुरं वमितं मधुरं शमितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम् अधरं मधुरं वादनं मधुरं मधरं मधुरं वादनं मधुरं नयनं मधुरं हसितं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। भूतेर्महद्भिर्य इमा पुरो विभो निर्मायसे ते यदमुषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। परमानन्दमय परात्पर अखिलेश्वर आनन्दकन्द ब्रजचन्द श्री यदुकुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवाञ्छ कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, श्रीमद्भागवत महापुराणको यो दिव्य परिसरमा भागवतका कथामृत श्रवण गर्न पाल्नुहुने सम्पूर्ण भक्तजनहरू हजुरहरू सबैमा शतशः साधुवाद अर्पण गर्दै तथा युट्युब अनि फेसबुकको माध्यमबाट विश्वभर प्रत्यक्ष प्रसारित यो दिव्य भागवत महापुराण श्रवण गर्न भनेर उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरू हजुरहरू सबैमा शतशः साधुवाद अर्पण गर्दै, अनन्त कोटि ब्रह्माण्डका नायक उनी भगवान श्रीहरिको यो साक्षात प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण अन्तर्गत परमादरणीय भक्तजनहरू, अब आउनुहोस् हजुर हामी सबैजना श्रीमद्भागवत महापुराणका पवित्र दिव्य कथाको अब हामी आस्वादन गर्नेछौँ। यो सही हो, यो कर्तव्य हो, हामी मनुष्यले गर्नुपर्ने कर्तव्य बोध गराउँछ शास्त्रले, कथाले। त्यति भएपछि के हुन्छ? ज्ञान प्राप्ति हुन्छ। ज्ञान भएपछि के हुन्छ? वैराग्य प्रारम्भ हुन्छ। असत्य कर्म छोडेर सत्य कर्म अपनाउन मन लाग्छ। नराम्रो कर्मलाई त्यागेर राम्रो कर्म अपनाउन मन लाग्छ। त्यो भावना पैदा हुनु भनेकै वैराग्य हो। अनि ज्ञान र वैराग्य दुईटै भाव हृदयमा आएपछि अनि भक्तिको आगमन हुन्छ। भक्तिले भगवानसँग प्रेम गराउँछ, भगवानसँग जोडिदिने काम गर्छ। किनभने जीवात्माको मालिक नै परमात्मा हो। यो शरीर कसको हो थाहा छैन। पञ्चमहाभूतको शरीर हो यो। पृथ्वीको हो, जलको हो, तेजको हो, वायु आकाशको हो। तर जीवात्मा त अव्यय छ, अच्छेद्य छ, ऊ त अविनाशी छ, ऊ त न जन्मिन्छ न मर्छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक।
न यसलाई आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। यो बडा विचित्रको यो जीवात्मा, यसको मालिक भनेको केवल परमात्मा हो। किनभने परमात्मा त स्वयं सर्वप्रिय हो, पूर्ण ब्रह्म हो, परमात्मा हो। ऊ त कर्तुम अकर्तुम सर्वथा कर्तुम, ऊ सर्व सामर्थ्य पुरुष हो। त्यही सर्व सामर्थ्यवान भगवानले आज यो जीवात्मालाई संसारमा पठाउनु भयो कर्म सञ्चय गर्नको लागि। हामी संसारमा किन आएको? कर्म गर्नको लागि, काम गर्न भनेर आएको। कस्तो काम गर्ने हो त्यो हामीमा भर पर्ने कुरा हो। सत्य कर्म गर्यौँ त पुण्य आर्जन हुन्छ, नराम्रो कर्म गर्यौँ त पाप आर्जन हुन्छ। पुण्य कर्मले सुख दिलाउँछ, पाप कर्मले दुःख दिलाउँछ। दुःख र सुख त हाम्रै मुठीमा छ जब मनुष्यले कर्म गर्दछ। त्यसैले जीवको मालिक परमात्मा हो, भगवान हो, यो भागवतले चिनाउँछ हामीलाई। त्यसैले पनि भागवत श्रवण गर्नुपर्ने हुन्छ। त आउनुहोस् भागवतको कथामा प्रवेश गरौँ, एकैछिन कीर्तन गरौँ सबैजना भएर, किनभने भगवानको नामले हृदयलाई पवित्र गराउँछ। मन अनि हृदय पवित्र भएपछि कथामा पस्नुपर्छ। भागवत भने त्यस्तो वस्तु हो। मनमा थोरै मात्रै पनि कल्मष भएको हो भने भागवतको परिसरमा आउन पनि हुँदैन। भागवत यति पवित्र तत्त्व हो, पवित्र ग्रन्थ हो, यसको सामनेमा उभिन पनि हृदय पवित्र हुनुपर्छ। झन् कथा सुन्न त त्यसै पनि पवित्र हुनुपर्छ। एकैछिन 2 मिनट भगवत सङ्कीर्तन गरौँ, हृदयलाई पवित्र भावमा परिणत गराएर अनि कथा थोरै समय छ आज मध्याह्नभन्दा अगाडि, अब आधी घन्टाको समय छ, आधी घन्टा कथा सुन्छौँ अनि मध्याह्न गर्छौँ अनि दिउँसोबाट अलि विधिवत कथालाई आस्वादन गर्नेछौँ। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण।
बोल हरि बोल हरि बोल, जय जय राधा रमण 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 हरि बोल। बोलिए पुराण पुरुषोत्तम भगवान को, श्रीमद्भागवत महापुराण को, संपूर्ण भागवत परिकर को, सद्गुरुदेव भगवान को, काश्यप गोत्रीय संपूर्ण पितृहरूको, उनको गुरु गोविन्द को, संपूर्ण श्रोता भक्तजनहरूको, कर्ता परिवार को जय जय श्री राधे श्याम। भाति सर्वलोकेषु गीयते नारदादिभिः, वर्तन्ते सर्वशास्त्रेषु त्रायन्ते श्रोत्रियै जना। संसारको प्रत्येक कुना काप्चामा रहेको अन्धकारलाई जसले नष्ट गराउँछ त्यसलाई भनिन्छ भा। अन्धकार भनेको अज्ञानता, अज्ञानता, अविद्या, मनमा रहेका विभिन्न शङ्काहरू, मनमा रहेका विभिन्न कल्मष भावहरू, नराम्रा भावहरूलाई जसले जरेसँग निकालेर फालिदिन्छ नि हजुर, त्यसलाई भनिन्छ भा। हामी आजबाट यहाँ भागवत सुन्दैछौँ। 18वटा महापुराण छन् हजुर यो हाम्रो पूर्वीय दर्शनमा। 4वटा त वेद मात्रै छन्, एउटा वेद 4 भागमा विभाजित भएको छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। वेद नै एक यस्तो क्लिष्ट भाषा हो, एक यस्तो अनुपम ग्रन्थ हो जो स्वयं भगवानको वाणी मानिन्छ वेदलाई। सारा वेदहरू छन्, वेदान्त छन्, उपनिषद छन्, ज्ञानका उपनिषद, भक्तिका उपनिषद, वैराग्यका उपनिषद, शास्त्र यति धेरै छन् हाम्रो पूर्वीय दर्शनमा। पुराणहरू, महापुराणहरू मात्रै 18 प्रकारका छन्। प्रत्येक पुराणका उपपुराणहरू छन्, उपपुराणहरू छन्, तर ती सबै पुराणहरू, सबै वेद वेदान्तहरू, उपनिषदहरू, सतशास्त्रहरू, यी सबैले अलग अलग प्रकारका फल दिन्छन्, तर ती सबैले दिने एउटै जो फल दिने एउटा अनुपम ग्रन्थ हो जसको नाम हो भागवत। अरूले दिन नसकेको फल पनि यही ग्रन्थले प्रदान गर्छ, जसलाई हामी भागवत भनेर सम्बोधन गर्छौँ। त्यही भागवत महापुराण आजबाट यहाँ गुन्जिरहेको छ। त्यो भागवत भन्ने चारवटा अक्षरमा प्रत्येक अक्षरको अलग अलग रहस्य छ हजुर। भाको अर्कै रहस्य छ, गको अर्कै रहस्य छ, वको अर्कै अनि तको अर्कै रहस्य छ। शब्दमा प्रत्येक वर्णले नै हामीलाई छर्लङ्ग बनाउँछ कि भागवत के रहेछ भन्ने कुरो थाहा हुन्छ। त्यसैले भाति सर्वलोकेषु, संसारमा रहेका प्रत्येक कुना काप्चामा रहेका अज्ञानता भन्ने चिज जो छ, अविद्या भन्ने चिज जो छ, शङ्का भन्ने चिज जो छ, ती सबैलाई नष्ट गराएर जसले ज्ञानै ज्ञान प्रदान गर्छ त्यो ज्ञानको डल्लोलाई नै भनिन्छ भा। भागवतको भा भनेको ज्ञानको खानी भन्ने बुझ्नु पर्यो। अर्थात् जुन पुराण तपाईँ हामी अहिले सुन्दैछौँ त्यो पुराणमा ज्ञानै ज्ञान भरिएको छ। अरू त्यसपछि ग भनेको गीयते नारदादिभि। ग भन्ने जो शब्द छ, अक्षर छ, त्यसको अर्थ के हो भने नारद आदि नाम गरेका ठुला ठुला ऋषि महर्षिहरूले गायन गरेको ग्रन्थ हो यो।
यो तपाईँ हामी जस्तो साधारण मनुष्यले अध्ययन गरेको पुस्तक होइन, यो किताब होइन। यो बडे बडे ऋषि महर्षिहरू, त्रिकालदर्शी, भूत भविष्य वर्तमान जान्नेवाला, साक्षात भगवान नारायणकै प्रतिस्वरूप, नारायणकै अवतार लिएर आएका त्यस्ता ब्रह्मर्षि, देवर्षि, महर्षिहरूद्वारा स्तुति गरिएको ग्रन्थ हो, यो नमन गरिएको ग्रन्थ हो। उहाँहरू पनि जसको सामनेमा पुगेपछि शिर झुकाउन बाध्य हुनुहुन्छ। त्यस्ता ठुला ठुला ऋषि महर्षिहरू पनि जसको हर तरहले हर प्रकारले जतिखेर पनि प्रशंसा मात्रै गर्नुहुन्छ, त्यस्तो प्रशंसनीय ग्रन्थ आजबाट हामी श्रवण गर्दैछौँ। यहाँ यो ग्रन्थको नाम हो भागवत। वर्तन्ते सर्वशास्त्रेषु, त्यति मात्रै होइन त, सम्पूर्ण शास्त्रहरूमा, सम्पूर्ण पुराणहरूमा, सम्पूर्ण वेद वेदान्तहरूमा सबैभन्दा माथि बसेको छ। जो शिर जस्तो, शिरमाथि के हुन्छ? टोपी हुन्छ होइन, श्रीपेच हुन्छ, मुकुट हुन्छ। मुकुटभन्दा माथि हामी केही लगाउँदैनौँ, अथवा टोपीभन्दा माथि हामी केही लगाउँदैनौँ। टोपी लगाएपछि सक्यो के, शरीरको त्योभन्दा माथि कुनै वस्तु लगाउँदैनौँ। त्यस्तै शास्त्रहरूमध्येको सबैभन्दा माथि बसेको छ। माथि बसेर सबैलाई कल्याण दिन सक्छु भनेर गर्जना गरिरहेको छ। मुक्तिदानेन गर्जति सिंह शब्दात वृकाइव। जङ्गलमा धेरै प्रकारका जीवजन्तुहरू हुन्छन्, तर सबै जीवजन्तुको राजा को हुन्छ? नाहर यानि सिंह। सिंहले गर्जना गरेपछि अरू बोल्दैन, अरू चुप्प लागेर बस्छन्। हाम्रो महाराजले बोलेपछि भयो भन्छन्। त्यस्तै प्रकारले एक यस्तो ग्रन्थ हो यो, जो सबैभन्दा माथि बसेर गर्जना गरिरहेको छ। मुक्तिको लागि, भक्तिको लागि, ज्ञान र वैराग्यको लागि मेरो शरणमा आऊ। भागवतले गर्जना गरेपछि अब अरू ग्रन्थ बोल्दैन, हेर्नुहोस्, अरू सबै चुप लागेर बस्छ। त्यस्तो ग्रन्थ, त्यस्तो गर्जना गरिएको गर्नेवाला ग्रन्थको नाम हो भागवत। अर्को त्रायन्ते श्रोत्रियै जना। भागवतलाई त श्रवण गर्ने बित्तिकै कल्याण हुन्छ। अर्को विशेषता यसको, यसलाई बुझ्नु पर्दैन। हजुर, बुझ्न त पछिको कुरा हो, अलि ध्यान दिएर सुन्नुभयो, अलि मनन गर्नुभयो, यसैमा लागि पर्नुभयो भने त चलो बुझ्नु पनि होला, राम्रै कुरा हो। बुझ्न सक्नु भएन, सुन्न चाहिँ सुन्नुभयो भने पनि भागवतले हामीलाई घाटा दिँदैन, फाइदै गराउँछ। के गराउँछ? कल्याण गराइहाल्छ, आत्मसुख प्रदान गर्छ। कि संसारमा सबैभन्दा ठुलो सुख भनेकै आत्मसुख हो नि। न धनले सुख हुन्छ, न शरीरले सुखी छन् कोही, न कोही धनले सुखी छन्, न कोही मनले सुखी छन्। कोही तन दुखी, कोही मन दुखी, कोही रहे उदास, थोडा थोडा सब दुखी, पर सुखी राम के दास। संसारमा केही न केहीले दुःखले आक्रान्त भएको जीवात्मालाई यो एक यस्तो ग्रन्थ हो जसले आत्मसुख प्रदान गर्छ। सतु आत्मरामो भवति, ऊ आफूमा आफैमा रमाउन सिकाउँछ यो ग्रन्थले। उसलाई कसैको सहारा चाहिँदैन त, ऊ कसैको आशामा रहँदैन, ऊ आफूमा आफै प्रसन्न हुन सक्छ। मनमा आत्मसन्तोष भयो भने, आत्मसुख भयो भने, हैन, मनमा आफूमा आफै प्रसन्न बन्न सकियो भने त्योभन्दा सुख जगतमा अरू के हुन्छ र? त्यो सुख प्रदान गर्न सक्नेवाला ग्रन्थ नै हो यो भागवत महापुराण। बाँचुन्जेल पनि सुख गराउँछ, अनि मरेपछि नि, मरेपछि के गराउँछ यसले? मरेपछि मृत्यु पश्चात उत्तम गति प्रदान गराउँछ। यदिच्छसि पराम गति, भागवत भन्नुहुन्छ तिमी बाँचुन्जेल जे चाहन्छौ म दिन्छु, तर मरेपछि मेरो दिव्य गति तिमीलाई प्रदान गर्छु, मेरो धाम तिमीलाई प्रदान गर्छु। बाँचुन्जेल सुख, मरेपछि मुक्ति। हामीलाई चाहियो त्यति त हो, तपाईँ हामीलाई त्यति चाहियो हो नि। बाँचुन्जेल चाहिँ सुख होस्, मरेपछि मुक्ति पाएपछि ढुक्क हुन्छ, मुक्ति होस् हाम्रो, हामी यो चाहन्छौँ, हाम्रो पनि मुक्ति होस्, हाम्रा पितृको पनि मुक्ति होस्, जसको मृत्यु हुन्छ सबको मुक्ति होस्। भागवत भन्नुहुन्छ म छँदैछु नि, मेरो शरणमा आउन, मेरो शरणमा आऊ, यद इच्छसी पराम गति, तिमी जे चाहन्छौ त्यो दिन्छु, मृत्यु पश्चात उत्तम गति प्रदान गर्छु। त्यसैले त्रायन्ते श्रोत्रिय जना, श्रवण चाहिँ गर्नु पर्यो यसको लागि। त्यसो भए के गर्नुपर्छ? श्रवण गर। श्रोत्रिय जना सुनेपछि कल्याण गरिहाल्छु। मलाई सुन्ने काम तिम्रो, कल्याण गर्ने काम मेरो। कसले भनेको? भागवत। सुन्दर भाव हेर्नुहोस्। जसरी औषधि ग्रहण गरेपछि औषधिले के गर्छ? काम गरिहाल्छ। औषधि खाने बेलामा रिसाएर खाए पनि हुन्छ, झर्केर खाए पनि हुन्छ, रोएर खाए पनि हुन्छ, हाँसेर खाए पनि हुन्छ, आफ्नो काम उसले गरिहाल्छ। के हजुर? आगोलाई जानेर छोए पनि हुन्छ, बिर्सेर छोए पनि हुन्छ, हैन, झुकिएर छोए पनि आगोले के गर्छ? पोल्ने काम गर्छ। उसले त पोल्नै पर्छ। यसले बिर्सेर छोएछ, म पोल्दिनँ भन्दैन आगोले। अग्निको धर्म हो पोल्ने। भागवतको धर्म के हो? मुक्ति प्रदान गर्नु। और भागवतको धर्म के हो? मनका मनोरथ परिपूर्ति गर्नु। भागवतको धर्म के हो? चारै पुरुषार्थ प्रदान गर्नु, धर्म, अर्थ, काम, मोक्ष। त्यस कारणले यो चारैवटा तत्त्व प्रदान गर्न सक्नेवाला यो ग्रन्थ श्रीमद्भागवत आज श्रीमद् भन्ने उपाधिले सजिएको छ। त्यही भएर भागवतको अगाडि श्रीमद् भन्ने शब्द लाग्दछ। अर्को कुरा हजुरलाई बताउँ, महान चासौ पुराण इति महापुराण। पुराणहरू मध्येको राजा हो यो भागवत। पुराणहरू मध्येको राजा, मान्छेहरू मध्येको महान को हुन्छ? जो राजा हुन्छ। राजा भएपछि अरू सबै प्रजा हुन्छ, हैन? एउटा हुन्छ जम्मा राजा। त्यस्तै प्रकारले पुराणहरू मध्येको राजा को हो भनेको श्रीमद्भागवत महापुराण। श्रीमद्भागवतम पुराण तिलकम यद्वैष्णवानां धनम यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। भागवत पुराणहरू मध्येको राजा हो, पुराणहरू मध्येको तिलक हो, हैन? त्यस कारणले पुराण नवम भवति इति पुराण। पुराना पुराना कुराहरूलाई, पुराना पुराना इतिहासलाई, पुराना पुराना घटनालाई जसले ताजा बनाएर तपाईँ हामीलाई प्रस्तुत गर्छ, इतिहासमा घटेका पुराना घटेका घटित घटनालाई जसले ताजा बनाएर हामीलाई प्रदान गर्छ अनि त्यही घटनाले नै हामीलाई ज्ञान प्रदान गर्छ भने त्यस्तो खाले ग्रन्थलाई नै पुराण भनिन्छ, हैन? अहिले हामी पुराण सुन्दैछौँ, पुराणहरू मध्येको राजा पुराण सुन्दैछौँ, श्रीमद्भागवत महापुराण, जसलाई हामी महापुराण भनेर सम्बोधन पनि गर्छौँ। जन्माद्यस्य यतोऽन्वयादितरता चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्रीमद्भागवत महापुराणको यो प्रथम स्कन्धको प्रथम अध्यायको पहिलो श्लोक मैले उच्चारण गरेँ। यहीँबाट भागवत प्रारम्भ हुन्छ। सबैभन्दा पहिले त महर्षि वेदव्यासजीले जो यो भागवतको रचना गर्नुभयो, भागवत प्रारम्भ गर्ने बित्तिकै यही श्लोकले हामीलाई आदेश दिनुभयो, हामीलाई भन्नुभयो, ए संसारका मनुष्य हो, अब हामी भागवत सुन्दैछौँ अथवा भागवत म लेख्दैछु। अब यो भागवत एक यस्तो अनुपम ग्रन्थ हो, एक यस्तो दिव्य महापुराण हो। यसलाई त भाइ श्रवण गर्नुभन्दा अगाडि अथवा यो भागवतभित्र प्रवेश गर्नुभन्दा अगाडि सबसे पहिला त्यो भगवानलाई स्मरण गर्नुपर्छ, त्यो भगवानलाई ध्यान गर्नुपर्छ जो सत्य स्वरूप छ। सत्यम परम धीमहि, सबले ध्यान गरौँ। वेदव्यासजी भन्दै हुनुहुन्छ हामीले सबले ध्यान गरौँ भने कसलाई? भगवानलाई। कुन भगवानलाई? हाम्रो धर्ममा त फेरि भगवान धेरै हुनुहुन्छ नि, होइन? देवताहरू धेरै छन्, गणेशजी हुनुहुन्छ, शिवजी हुनुहुन्छ, देवीहरू हुनुहुन्छ। त्यति मात्रै होइन, कृष्ण हुनुहुन्छ, राम हुनुहुन्छ, नारायण हुनुहुन्छ, कैयौँ भगवान हुनुहुन्छ। कुन भगवानलाई ध्यान गर्ने त भागवतमा पस्नुभन्दा अगाडि यहाँ भन्नुहुन्छ सत्यम परम धीमहि, जुन भगवान सत्य हो त्यही भगवानलाई ध्यान गरौँ। सत्यम एव ब्रह्म, ब्रह्मैव सत्यम परमात्मा रूपम। सत्य नै ब्रह्म हो अथवा ब्रह्म नै सत्य हो, सत्य नै भगवान हो, असत्य भगवान हुँदैन। सत्य भनेको साँचो होइन, सत्य कुरा भन्छौँ न, साँचो कुरा भन्छौँ। और असत्य भनेको झुटो। झुटो भगवान हुँदैन, झुटो तत्त्व भगवान हुँदैन। जो सत्य तत्त्व छ त्यही हो भगवान हो, त्यो भगवानको ध्यान गरौँ। रामकृष्ण भन्नु भएन, देवीको भन्नु भएन, शिवको भन्नु भएन, यो देवता त्यो देवता नाम किटान गर्नु भएन वेदव्यासजी। अरू अरू पुराणमा त नाम किटान गरेको छ, देवी भागवतमा देवीको ध्यान गर भन्छ सिधै वेदव्यासजीले, सिधै हामीलाई त्यो भन्नुहुन्छ पहिले नै, ल देवीको ध्यान गर अनि देवी भागवत सुन। त्यसपछि शिव पुराण सुन्न जानु, शिवजीको ध्यान गर पहिले, अनि त्यसपछि शिव पुराण सुन। विष्णु पुराण सुन्न जानु, विष्णुको ध्यान गर, विष्णु पुराण सुन। जुन जुन पुराण सुन्न जान्छौँ हामी, श्रवण गर्छौँ, प्रत्येक पुराणमा यो यो देवताको ध्यान गर भनेर वेदव्यासजीले भन्नुभयो। तर भागवतमा त्यसो भन्नु भएन, किनभने भागवत सबको प्यारो ग्रन्थ हो। भागवत यो र त्यो भन्ने कुरा छैन। यो देवता यो भगवान भनेर मैले नाम भनिदिएँ भने फेरि अरू भक्तहरूलाई दुःख लाग्ला, किनभने भागवत शिव भक्तको पनि हो, राम भक्तको पनि हो, कृष्ण भक्तको पनि हो, देवी भक्तको पनि हो, हैन? जुन जुन देवतालाई तपाईँ हामी मान्छौँ, सबै देवताका भक्तहरूको प्यारो सबैभन्दा उत्कृष्ट ग्रन्थ हो भागवत। अर्को कुरा, भागवतले यसको र त्यसको भन्ने व्याख्या गरेन। भागवतमा यो र त्यो भन्ने छैन, पक्ष विपक्ष भन्ने छैन, भेद दृष्टि छैन। भागवत त सनातनी ग्रन्थ हो, एक यस्तो ग्रन्थ हो जसले सबको कल्याण गरेको छ। सबै प्राणी मात्रको कल्याणार्थ वेदव्यासजीले संरचना गर्नुभएको यो ग्रन्थ। त्यही भएर वेदव्यासजीले भन्नुभयो, ए संसारका मनुष्य हो, सबैजना भएर पहिले ध्यान गरौँ है। कसको? भगवानको। कुन भगवान? यो भगवान त्यो भगवान होइन, सत्यम परम धीमहि, जो सत्य छ त्यही हो भगवान। सत्य वस्तुलाई नै भगवान भन्नुपर्छ, अरू वस्तुलाई भन्नु हुँदैन। हेर्नुहोस्, सत्य को हो त? सत्य चाहिँ कस्तो हुन्छ त? त्यसो भए सत्य कस्तो हुन्छ? कहाँ छ त्यो? कहाँ लुकेर बसिया छ? त्यसको रूप रङ्ग कस्तो छ? कहाँ बस्छ? त्यसको ठेगाना कहाँ हो? हैन? आज त्यो पनि बताइदिनु भयो वेदव्यासजीले भागवतको पहिलो श्लोकमा। हेर्नुहोस्, सत कहिए जो बिनसे नाही, चित चैतन्य सकल घट माही, आनन्द घट घट करे आनन्द, ताको नाम सच्चिदानन्द। सत कहिए जो बिनसे नाही, जो कहिले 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 पनि नष्ट नहोस्, कहिले पनि नष्ट नहोस्। भूतकाल, भविष्यकाल, वर्तमानकाल, हिजो पनि थियो, आज पनि, भोलि पनि, हैन? यो संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि यो संसारको नष्ट भइसकेपछि पनि जुन वस्तु सधैँ रहिरहन्छ त्यो वस्तु सत्य हो। अनि कस्तो छ त्यो भगवान? अर्को त्यो पनि बताइदिउँ हजुरहरूलाई। चित चैतन्य सकल घट माही, संसारको प्रत्येक चराचर शरीरमा, प्रत्येक प्राणीमा, यो शरीरमा जसले चैतन्यता प्रदान गरेको छ। जस्तै अहिले हजुरहरूको शरीरमा, मेरो शरीरमा त्यो तत्त्वले वास गरेको हुनाले मैले यहाँबाट पुराण भन्दैछु, तपाईँहरू त्यहाँ बसेर सुन्दै हुनुहुन्छ, होइन? यदि त्यो चैतन्य शक्ति मेरो शरीरमा हुँदैन थियो भने म के हुन्थेँ? म त लास भइहाल्थेँ, मलाई त सबले लास भनिहाल्थे, मलाई व्यास गद्दीमा राख्दैन थिए कसैले। हजुरलाई पनि कहाँ राख्छन् कसैले? हजुरलाई आमा, दिदी, दाजु, काका भन्दैन थिए, सबले लास भन्थे, लिएर जान्थे खोलातिर। यस्तो मेरो यो लास शरीरलाई पनि जसले त्यो चैतन्यता प्रदान गराएर पूजाको लागि योग्य बनाइदियो, त्यो चैतन्यता प्रदान गर्नेवाला परमात्मा नै सत्य हो। त्यसैलाई हामीले चैतन्य स्वरूप भनेर भन्दछौँ। त्यसैले भगवान चैतन्य स्वरूप पनि छ। आनन्द घट घट करे आनन्द। त्यति मात्रै होइन, संसारको प्रत्येक जीव जीवात्मालाई जसले आनन्द प्रदान गरेको छ। हेर्नुहोस् हजुर, हामीले कसैलाई आनन्द दिन सक्छौँ त? आफ्नै शरीरलाई, आफ्नै जीवलाई आनन्द दिन सकेका छैन, अर्काको के ठेक्का लिन्छौँ र हामी? आफ्नो शरीरलाई त सुख दिन सकेका छैनौँ, घर परिवारको कुरै नगरौँ, छरछिमेकीको कुरै नगरौँ, कसैलाई गर्न सक्दैनौँ। तर त्यो परमात्मा संसारको प्रत्येक चराचर प्राणीलाई हर क्षण हर पल उसले के गरेको? आनन्द मात्रै दिइरहेको छ। त्यो आनन्द प्रदायक वस्तु नै भगवान हो। त्यस्तो भगवानलाई ध्यान गर्नुपर्दछ। त्यसैले भगवानलाई सच्चिदानन्द पनि भनिन्छ के हजुर। सत्य स्वरूप पनि छ त्यो, चैतन्य स्वरूप पनि छ त्यो भगवान, अनि आनन्द स्वरूप पनि छ। त्यही भएर भगवान सच्चिदानन्द स्वरूप भएको हुनाले त्यो सच्चिदानन्द स्वरूपको हामीले के गरौँ? ध्यान गरौँ। बोले सच्चिदानन्द भगवानको। संसारलाई जन्माउनेवाला भगवान हो, संसारमा जन्मिनेवाला भगवान हुँदैन। हेर्नुहोस्, संसारलाई लालन पालन गर्नेवाला भगवान हो, संसारमा लालित पालित हामी हुर्किने बढ्नेवाला भगवान हुन सक्दैनौँ। हामी सबै झुटा वस्तु रहेछौँ। संसारलाई प्रकट गर्नेवाला भगवान हो, संसारलाई निर्माण गर्नेवाला परमात्मा ऊ सत्य हो। संसारमा निर्मित वस्तु सबै झुटा हुन्। त्यही भएर ब्रह्म सत्यम जगत मिथ्या। जगत भनेको संसार झुटो छ, ब्रह्म सत्य छ, परमात्मा सत्य छ। त्यो सत्य स्वरूप भगवानले प्रकट गरेको संसार चाहिँ के छ फेरि? झुटो छ। हेर्नु कस्तो अचम्म। सत्य वस्तुले त सत्य वस्तु नै प्रकट गर्नुपर्ने होइन, भगवानले मायिक पदार्थले भरिएको यो सत्य असत्य स्वरूप संसारलाई सिर्जना गर्नुभयो। प्रकट चाहिँ भगवानले गर्नुभयो, तर यो प्रकट भएको संसार चाहिँ के भयो? झुटो वस्तु ठहरियो। अनि यो संसारभित्र हामी जो जन्मिएका हुर्केका बढेका छौँ सबै, यी सबै झुटा वस्तु भए। त्यही भएर संसारभित्रको चिन्तन नगर, संसारलाई प्रकट गर्नेवाला भगवानको चिन्तन गर, त्यसैको ध्यान गर। भागवतले यही सिकाउनुहुन्छ। हेर्नुहोस्, भक्तवत्सल पात्रमा तीर्थको जल पनि सङ्गले रक्सीकै तुल्य मानिन्छ नि। रक्सीको बोतलमा गङ्गाजल ल्याएर राखिदिनुहोस्, रक्सी जस्तो हुन्छ अर्काको नजरमा, किनभने बोतलको कुसङ्ग गर्यो त्यसले। साँच्चीकै रक्सी लगेर कमलामा लगेर फालिदिनुहोस् त हजुर, हामी फेरि नुहाउन भनेर गइहाल्छ, हर गङ्गे हर कमले मैया भन्दै। रक्सी गङ्गामा पुगेपछि गङ्गा बनिदिन्छ, तर गङ्गा बोतलमा आएपछि रक्सी बनिदिन्छ। र हेर्नु सङ्गत कस्तो हुँदो रहेछ। आफूभन्दा निचको सङ्गत गर्यो भने निचै बनिन्छ, आफूभन्दा उच्चको सङ्गत गर्यो भने उच्च बनिन्छ। त्यही भएर शास्त्रले सत्सङ्ग गर भन्छ, उच्च महापुरुषहरूको सङ्गत गर भन्छ। जसले जसको सङ्गत गर्यो त्यस्तै पाउने त हो नि हजुर। ज्ञान बढे गुणवान की सङ्गति, ध्यान बढे तपसी सङ्ग किन्हे, मोह बढे परिवार की सङ्गति, लोभ बढे धन में चित्त दिने। विद्वानको सङ्गत गर्नुहोस् ज्ञान प्राप्ति हुन्छ, तपस्वीको सङ्गत गर्नुहोस्, ध्यानीको माने सङ्गत गर्नुहोस्, ध्यान योग कसरी गर्ने थाहा हुन्छ। परिवारको सङ्गत गर्नुहोस् मोह वृद्धि हुन्छ, धनको सङ्गत गर्नुहोस् लोभ वृद्धि हुन्छ। जसले जसको सङ्गत गर्यो त्यही पाउँछ। त्यसैले यो असत्य स्वरूप संसारले सत्य स्वरूप भगवानको सङ्गत गर्न पायो, किनभने भगवानले प्रकट गरे हो नि त यो। त्यही भएर संसार सत्य जस्तो लागेको हो। त्यसैले हे संसारका मनुष्य हो, संसारको चिन्तन नगर, चिन्तन त केवल भगवानको गर। संसारमा बसेर कर्मको सञ्चय गर। कर्म गर्ने काम चाहिँ हाम्रो हो, यहाँ बसेर कर्म गर्ने हो। अब सत्कर्म गर्ने कि असत्कर्म गर्ने हाम्रो हातको कुरा हो त्यो। त त्यस्तो भगवान, त्यो परमात्मा जसले संसारलाई सृष्टि स्थिति प्रलय गरेको छ, उसलाई कसैको सहारा चाहिँदैन, ऊ त आफूमा आफै प्रकाशित छ, ऊ त त्यस्तै स्वयमेव राजते भएर बसेको छ। ब्रह्मादि 33 कोटी देवतालाई समेत मोहित गर्न सक्नेवाला त्यो भगवान, त्यो परमात्मा आफ्नै धाममा आफ्नै ठाउँमा बसेर हाम्रो अज्ञान जनित अन्धकारलाई नष्ट गर्न सक्छ। त्यस्तो परमात्माको तिमी हामी सबले चिन्तन गर्नुपर्छ। त्यसैले हे संसारका मनुष्य हो, भागवतमा प्रवेश गर्नुभन्दा अगाडि पहिले सत्यस्वरूप भगवानको चिन्तन गर। वेदव्यासजीले पहिलो श्लोकमा यो शिक्षा दिनुभयो। बोले भक्तवत्सल भगवानको। त्यसैले भागवतमा जानुभन्दा अगाडि हामी पहिले स्वयं भगवानलाई चिन्नु पर्यो के हजुर। पहिले भगवान भगवतमय भएपछि अनि भागवतमा गएपछि बल्ल बुझ्न सकिन्छ। मेरो घरभित्रको रहस्य मैले बुझ्नुपर्छ भने म परिवारको सदस्य हुनुपर्छ नि। परिवारको सदस्य हुन्छ, भित्री कुरा के हो भने छिमेकीलाई थाहा हुन्छ त? थाहा हुँदैन। त्यसैले भगवानको दिव्य चरित्र बुझ्न पहिले के गर्नुपर्छ? पहिले भगवानको भक्त हुनुपर्छ। त्यही भएर पहिले भगवानलाई चिन्नु पर्यो। त्यसर्थ पहिले भगवानको चिन्तन गर अनि तिमी भागवतमा प्रवेश गर। किनभने यो भागवत साधारण वस्तु होइन। के हो यो भागवत? धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयं मूलनम्।
श्रीमद्भागवते महामुनिकृते किंवा परेरीश्वर सद्यो हृद्यवरोध्यत्यत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा। यो यस्तो अनुपम ग्रन्थ हो यो भागवत, जुन अहिले हजुरहरू हामी आजबाट सुन्दैछौँ। यो भागवतमा अत्र अस्मिन् भागवते परमो धर्म वर्णितो, यो भागवतमा परम धर्मको व्याख्या गरिएको छ। तर अस्मिन् भागवते, यो भागवतमा कैतव धर्म प्रकृष्टेन उज्जितिमिति प्रोज्झितौ, कपट धर्मलाई परैबाट फालिएको छ। भागवतले परम धर्म दिन्छ, कपटी धर्म होइन। ध्यान दिनु होला, दुई प्रकारको धर्म हुन्छ यो समाजमा, यो संसारमा। एउटा कपट मिसिएको धर्म हुन्छ, एउटा यस्तो पवित्र धर्म हुन्छ जहाँ कुनै पनि प्रकारको कपट भाव हुँदैन। कपट मिसिएको धर्म भनेको के हो भने सकाम के, जस्तै हजुर ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, तर मनमा केही न केही भाव छ, यो भगवानलाई खुसी पार्न पाएर, यसो गर्न पाए भगवानले मलाई यस्तो दिन्थे कि भन्ने आशा छ। आशा पनि छ, तृष्णा पनि छ, अभिलाषा पनि छ। यी सबै कुरा मनमा बोकेर तपाईँ भगवानको ध्यान गर्नुहुन्छ, भगवत चिन्तन गर्नुहुन्छ भने त्यस्तो धर्मलाई कपट धर्म भन्दो रहेछ। हेर्नुहोस्, कपट धर्मले के दिन्छ परिणाममा? तपाईँको मनको इच्छा पुरा गरिदिन्छ, होइन, त्यो त ठिक छ, पछि मुक्ति पनि पाउनुहुन्छ, त्यो पनि ठिक छ, तर भक्ति चाहिँ प्रदान गर्दैन। भक्ति त केवल परम धर्मले मात्रै प्रदान गर्छ। भक्तिले के गर्छ त्यसो भए भन्दा भक्तिले भगवानसँग जोडाइदिन्छ, मुक्तिले भगवानबाट अलग्ग बनाएर जन्म मृत्युको चक्करबाट मुक्ति गराइदिन्छ। मुक्ति र भक्तिमा अलिकति फरक छ। मुक्तिले जन्मनु मर्नु पर्दैन, मुक्ति हुनु भनेको त्यो हो। अब तपाईँ जन्मिनु पर्दैन, मर्नु पर्दैन, ढुक्क हुनुहोस्, मुक्ति भएपछि त्यो हुन्छ। भक्तिले के हुन्छ भने जन्मनु र मर्नु परेछ भने पनि भगवानसँग सम्बन्ध गराइदिन्छ, भगवानको बनाइदिन्छ। ल हेर्नुहोस् कति राम्रो कुरा। अब जन्मने र मर्नेबाट पार हुने हो, मुक्ति मात्रै पाउने हो भने त ठिक छ, जसरी भजे पनि हुन्छ भगवानलाई, होइन, जसरी चिन्तन गरे पनि हुन्छ। तर यदि भक्ति चाहिँ चाहिन्छ भने चाहिँ केवल निष्काम परम धर्म गर्नुहोस्, निष्काम भावले प्रभु चिन्तन गर्नुहोस्, त्यो सिकाउँछ केवल भागवतले, त्यो दिन्छ केवल भागवतले, अरू पुराणले दिन सक्दैन। अरू पुराणले मुक्ति दिन्छ, भागवतले मुक्ति होइन, भक्ति प्रदान गर्छ। त्यसो भए भागवतले मुक्ति दिँदैन त भन्दा होइन, किन नदिनु? मुक्तिकी मालिकनी भक्ति दिन सक्नेले मुक्ति नदिने भन्ने हुन्छ त? मुक्ति त भागवतले दिनै पर्दैन। भागवत श्रवण गर्छु भनेर मनमा संकल्प गर्नुहोस्, मुक्ति पाइयो। ल हेर्नुहोस्, आस्फोटयन्ति पितरो नृत्यन्ति च वैष्णवा। पितृहरू, हाम्रा पितृहरू स्वर्गमा गएर नाचिरहेका छन्, अरू अरूका पितृहरूलाई गएर भन्दैछन्, हे पितृ हो, हेर म कति भाग्यमानी, मेरो वंशमा जन्मिएका फलानो सन्तानले हाम्रो नाममा अथवा हाम्रो कल्याणको लागि भागवतको आयोजना गर्नेवाला छन्, त्यही भएर हामी भाग्यमानी, तिमीहरू त कति अभागी भनेर अरू पितृहरूलाई गिज्याइरहेका हुन्छ। पुराणमा यस्तो वर्णन आउँछ। हेर्नु कति राम्रो कुरा। भागवत लगाउँछु भन्दैमा पितृको कल्याण भइसक्यो, अब किन लगाइरहनु पर्यो पुराण? हेर्नुहोस्, त्यसो भए पुराण लगाउँदा के हुन्छ त, भागवत लगाउँदा के हुन्छ त भन्दा भागवतको आयोजना गरिसकेपछि भगवानसँग अनुबन्धित गराइदिन्छ, भगवानसँग कनेक्ट गराइदिन्छ, क्या जोडाइदिन्छ। भगवानको चरणसँग हाम्रो यो जीवलाई करेन्ट प्रवाह गरिदिने काम भागवतले गर्छ। अब तपाईँलाई भगवानको बनाइदिने काम भागवतले गर्छ। ल कति राम्रो कुरा हेर्नुहोस् त। त्यसैले यो भागवत महापुराणलाई बडा प्रेम भावले सुन्नुपर्छ, निर्मत्सर भएर सुन्नुपर्छ। तर मनमा ईर्ष्या हुनु हुँदैन, मनमा कसैसँग कुभाव हुनु हुँदैन, राग द्वेष हुनु हुँदैन, काम क्रोध हुनु हुँदैन। मनमा पवित्र भाव लिएर आउनुहोस् भागवतको सान्निध्यमा। भागवतले नदिने भन्ने कुरा केही छैन। महर्षि वेदव्यासले संरचना गरेको भागवत यो सानो कुरो हो र हजुर। महर्षि वेदव्यासले आँखा बन्द गरेर भगवत चिन्तन गरेको बेलामा भगवानको कृपाद्वारा 18,000 श्लोक उहाँको मनमा आयो, उहाँको मानस पटलमा आयो। बेहोसी भएर प्रभु चिन्तन गरेको बेलामा, त्यस्तो बेलामा आएको यो श्लोकहरू, यो ग्रन्थ के अरे यो शब्दहरू, यसैलाई ग्रन्थको रूपमा परिणत गर्नुभयो वेदव्यासजीले, जसलाई हामी भागवत भनेर सम्बोधन गर्ने गर्छौँ। वेदरूपी कल्प वृक्षबाट फलेको यो दिव्य भागवत महापुराण, शुकदेवजीको मुखबाट जुठो लगाइएको यो भागवत, अर्थात् शुकदेवजीले वाचन गर्नुभएको यो भागवत हैन, जुठो लगाउनु भनेको वाचन गर्नु, खानु भन्ने खोजेको।
अनि राजा परीक्षितले श्रवण गर्नुभएको यो भागवत साधारण कुरो हो र? शुकदेव पनि साधारण मान्छे हो र हजुर? भगवान कृष्णकै प्रतिरूप हो शुकदेव। शुकदेवजीको कथा म दिउँसो बताउँ हजुरहरूलाई। त्यस्तो भागवत रसै रसले भरिएको यो भागवत, यसमा बोक्रा छैन। यसमा फलमा त नभए बोक्रा हुन्छ, भित्रको त्यो के भन्छ गुठली हुन्छ, त्यो बिया हुन्छ बरु, होइन? बोक्रा बिया भनेको त त्याग्ने कुरा हो, फलमा त त्याग्ने वस्तु हुन्छ। तर यो यस्तो भागवत यस्तो फल हो, यसमा बोक्रा पनि छैन, बाहिरको न छिल्का छ न भित्रको गुठली छ न बिया छ, जताबाट चुस्यो रस मात्रै आउँछ, आनन्दको मात्रै अनुभूति दिलाउने। हे रसिक जन हो, हे भावुक जन हो, ए प्यासले छटपटिएका प्यासा जन हो, तिमीहरू आओ यो भागवतको पण्डालमा आएर भागवतलाई श्रवण गर। जसलाई प्यास लागेको छैन त्यस्ता व्यक्ति आउनु पर्दैन भागवतमा। जसलाई भागवत नै चाहिएको छैन त्यस्ता व्यक्ति नआओ भागवतमा। बेकारमा भागवतमा आएर शङ्का उपशङ्का गरेर पापको आर्जन गर्नुभन्दा पहिले प्यासले छटपटिएर आओ अनि भागवत रूपी अमृत पान गर, तिमीहरूको कल्याण हुन्छ। वेदव्यासले भन्नुभयो, प्यासले छटपटिएको मान्छेलाई पानी दियो भने कति खुसी हुन्छ नि, होइन? प्यास नलागेको मान्छेलाई लगिदिनु त, तर पनि पिउँदैन। प्यास लागेको छैन भने सरबत लगेर दिनुहोस्, तर पनि पिउँदैन। जबरजस्ती पिलाउनुहोस्, रिसाउँछ बरु, हो कि? ए चिनी हाले होला तिमीले, कागती हाले कि अर्को खाले अमिलो हाले भन्छ, के भन्छ, तर्क वितर्क गर्छ, फ्रिजको पानी हो कि भन्छ कि कताको पानी भन्छ, दुनियाँ नाना थरीको कुरा गर्छ। प्यासले छटपटिएको व्यक्तिलाई लगेर दिनुहोस् त पानी मात्रै, सादा मात्रै, कति प्रेमले पिउँछ, हजुरलाई आशीर्वाद दिन्छ उसले। त्यसैले भागवत श्रवण गर्नुभन्दा अगाडि पहिले प्यासा बन्नुहोस्। भोक लागेको मान्छेलाई सुकेको रोटी दिनुहोस्, बडा प्रेमले खान्छ अमृत मानेर। भोक नलागेको मान्छेलाई के भन्छ, मिठाई पसलबाट एउटा रसबरी ल्याएर दिनु त रिसाउँछ, खान्न म, मलाई मिठो छैन लाग्दैन, भोक अगा छु म भन्छ ऊ पहिले। त्यसैले पहिले भोको बन्नुहोस्, प्यासा बन्नुहोस्, भागवतको सामनेमा आउनुहोस्। भागवतले नदिने भन्ने कुरा केही छैन। बोले भागवत भगवानको, भागवत अमृत हो। अमृत पिउनलाई त नि हजुर सौभाग्य चाहिन्छ, भाग्यले होइन के, सौभाग्य भएपछि बल्ल अमृत पिउन पाइन्छ के। तर जसले भागवतको महत्वै जानेको छैन भने उसलाई त जति पिलाए पनि के गर्नु है, जति पिलाए पनि के गर्नु। त्यसैले भागवत अमृत हो। यी संसारका प्रपञ्च भनेका विष हुन्। त्यसैले विष खाएपछि के हुन्छ? बर्बाद भइगयो, अकाल मृत्यु हुन्छ। अमृत खाएपछि के हुन्छ? कहिले मर्नु पर्दैन, होइन? भागवतले अजरत्व अमरत्व प्रदान गर्छ। संसारले क्षण प्रतिक्षण जन्म मृत्युको चक्करमा माने पसाउँछ। त्यसैले हे संसारका मनुष्य हो, आत्मकल्याण चाहन्छ भने भागवतको द्वारमा आओ, भागवतको सान्निध्यमा आओ। मिथ्या लालच जगत सुख सबही दुखको धाम, एक रस नित आनन्दमय सत्य श्यामको नाम, सत्य श्यामको नाम। अमृत को छोड़ जहर काहे पीजे, कृष्ण नाम लीजे सदा मौज कीजे। अमृत को छोड़ जहर काहे पीजे, अमृत को छोड़ जहर काहे पीजे, कृष्ण नाम लीजै सदा मौज कीजै, कृष्ण नाम लीजै सदा मौज कीजै। अमृत को छोड़ जहर काहे पीजै, अमृत को छोड़ जहर काहे पीजै, कृष्ण नाम लीजै सदा मौज कीजै, कृष्ण नाम लीजै सदा मौज कीजै। श्री राधे हरि बोल। मीठा कृष्ण नाम है, मीठी कृष्ण की कथा, मीठा कृष्ण नाम है, मीठी कृष्ण की कथा, मीठा कृष्ण रूप जय। श्री राधे हरि बोल। हरि बोल। तोर मोर की कड़ी धूप चिलचिला रही, तोर मोर की कड़ी धूप चिलचिला रही, लोभ की गरम हवा जिंदगी जला रही, लोभ की गरम हवा जिंदगी जला रही। कृष्ण कृपा की घनी छाँव तले जे जय, कृष्ण कृपा की घनी छाँव तले जे जय, कृष्ण नाम लीजय सदा मौज की जय, कृष्ण नाम लीजय सदा मौज की जय। हरि बोल श्री राधे। झूठ की ही नाव हो झूठे पतवार हो, झूठे की ही नाव हो झूठे पटवार हो, छल के हो छिद्र तो कैसे बेड़ा पार हो, छल के हो छिद्र तो कैसे बेड़ा पार हो। अपनी ही करनी पे काहे आप की जय, अपनी ही करनी पे काहे आप की जय, कृष्ण नाम लीजय सदा मौज की जय, कृष्ण नाम लीजय सदा मौज की जय। मीठा कृष्ण नाम है मीठी कृष्ण की कथा, मीठा कृष्ण नाम है मीठी कृष्ण की कथा, मीठा कृष्ण रूप से और कौन है बता, मीठा कृष्ण रूप से और कौन है बता। कृष्ण के सिवा और किसका दिल पसीजे, कृष्ण के सिवा और किसका दिल पसीजे, कृष्ण नाम लीजय सदा मौज की जय, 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 कृष्ण नाम लीजय सदा मौज की। भक्तवत्सल भगवान को विद्रूपी कल्प वृक्षमा एकदम पहेँलपुर भएर पाकेको यो फललाई सुखदेवजीले झार्नु भएको। रुखको फलेको जो फल हुन्छ नि हजुर, रुखमा फलेको फल टिप्ने अधिकार त वास्तवमा खाने अधिकार त चरालाई हुन्छ के एक नम्बरमा। अब आजकल हामी मान्छे अलि लोभी भयौँ, त्यही भएर त्यो रुखको फल पनि हाम्रै हो भन्छौँ। तर प्रकृतिले त्यो रुखमा ल्याउन त ल्याउनु भयो, अब दिने कसलाई? ल्याएर मात्रै त भएन भागवत होइन। अनि परीक्षितलाई श्रवण गराउनु भयो। परीक्षितलाई श्रवण गराएको बेलामा हजारौं लाखौं ऋषि महर्षिहरू बसेर एकान्त भावले श्रवण गरिरहनु भएको थियो। पहिले पहिले त लेख्नु पर्दैन थियो, यो सुनेको कुरा सुनेपछि सबलाई आइहाल्थ्यो। आजकल त हजुर हामीलाई आउँदैन होइन। मैले यहाँबाट भनेको कुरा जस्ताको त्यस्तै फेरि सुनाउनु त भनेर सोध्यो भने आउँछ त? आउँदैन। अलिकति आउँछ होला दुई चार एउटा लाइन, त्यति हो। पहिले पहिले कस्तो हुन्थ्यो, गुरुले भन्नुभएको वाणी जसले श्रवण गर्नुहुन्थ्यो नि हजुर, उहाँले हुबहु जस्ताको त्यस्तै सुनाउनुहुन्थ्यो। अनि त्यस्तो भएपछि लेख्नु पर्थ्यो त, टिप्नु पर्थ्यो त, किताब कपी कलम चाहिन्थ्यो त? चाहिँदैन थियो। आजकल त अब त्यस्तो छैन। हेर्नुहोस्, आजकल त 100पल्ट भागवत सुनाउँदा बल्ल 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 एउटा दुईटा प्रसङ्ग आउँछ, त्यो पनि अलि भागवतको भित्रको गुण रहस्य त आउँदैन हजुर, बाहिर बाहिरको यसो अलिअलि आयो भने मात्र। किनभने अहिले तपाईँ हामी दोषी छौँ कि हजुर।
हामीले पहिले नै भरेका छौँ यो हृदयमा। काम पनि छ यहीँ, क्रोध पनि छ यहीँ, रिस पनि यहीँ छ, राग पनि यहीँ छ। पहिले पहिले त्यस्तो हुँदैन थियो। त्यही भएर श्रुति परम्परा चल्थ्यो पहिले पहिले, अहिले लेखनी परम्परा भएको छ। त्यस कारणले हजारौँ लाखौँ ऋषि महर्षिहरूले शुकदेवजीबाट जब यो श्रवण गर्नुभयो, त्यसपछि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोले गर्दै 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 संसार व्याप्त भयो यो भागवत हो। त्यही भागवत आजदेखि यो हजुरहरूको आँगनमा गुन्जिरहेको छ। त यो दिव्य भागवत महापुराणको मङ्गलाचरण वेदव्यासले गरेपछि
मेरा जीवन है तेरे हवाले, मेरा जीवन है तेरे हवाले, हे श्याम सुंदर मुरलिया वाले, मेरा जीवन है तेरे हवाले, मेरा जीवन है तेरे हवाले, श्याम सुंदर मुरलिया वाले, श्याम सुंदर मुरलिया वाले, श्याम सुंदर मुरलिया वाले, श्याम सुंदर बांसुरिया वाले, श्याम सुंदर मुरलिया वाले, श्याम सुंदर बांसुरिया वाले, मेरा जीवन है, मेरा जीवन है तेरे हवाले, श्याम सुंदर मुरलिया वाले, मेरा जीवन है तेरे हवाले, श्याम सुंदर मुरलिया वाले। हरि बोल। तेरी महिमा है जग से निराली, सारा जग तेरे दर का भिखारी। हो तेरी महिमा है जग से निराली, सारा जग तेरे दर का भिखारी। चाहे जिसको बना दे मिटा दे, चाहे जिसको बना दे मिटा दे, श्याम सुंदर मुरलिया वाले, श्याम सुंदर मुरलिया वाले, मेरा जीवन है तेरे हवाले, मेरा जीवन है तेरे हवाले, श्याम सुंदर मुरलिया वाले, श्याम सुंदर मुरलिया वाले। श्री राधे। तेरे पीछे हम आते रहेंगे, गुण तेरे हम गाते रहेंगे। तेरे पीछे हम आते रहेंगे, गुण तेरे हम गाते रहेंगे। तू हमें आज अपना बना ले, तू हमें आज अपना बना ले, श्याम सुंदर मुरलिया वाले, श्याम सुंदर मुरलिया पुरुषोत्तम भगवान को, श्रीमद्भागवत महापुराण को, संपूर्ण भागवत परिकर को, काश्यप गोत्रका सम्पूर्ण पितृहरूको, सम्पूर्ण श्रोता भक्तजनहरूको जय जय श्री राधे श्याम। नैमिषे निमिषाक्षेत्रे ऋषया शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य भन्ने एउटा तीर्थमा एतन्मनोमयं चक्रं मया सृष्टं विसृज्यते। त्यो नैमिषारण्य क्षेत्रमा एकपल्ट के भएछ भने शौनक आदि नाम गरेका 88,000 ऋषिहरूले गएर तपस्या गर्न थाल्नु भएछ। जबकि त्यो ठाउँ अब अहिले त धेरै विकसित भइसक्यो, अहिले त विभिन्न मठ मन्दिरहरू दर्शन गर्न पाइन्छ। बीचमा चक्रकुण्ड हुनुहुन्छ हैन, भगवान नारायणको चक्रले बनेको एउटा कुण्ड छ, त्यसलाई चक्रतीर्थ पनि भनिन्छ। भगवान नारायणको मनबाट एउटा चक्र प्रकट भयो, सुदर्शन चक्र। सुदर्शन चक्रको एउटा सानो भाग जसलाई उपचक्र भनिन्छ, संस्कृतमा निमि भनिन्छ त्यसलाई। त्यो निमि पृथ्वीमा आएर झर्यो, पृथ्वीमा आएर झर्यो। त्यो निमि जहाँ झर्यो त्यहाँ जङ्गल मात्रै थियो, अरण्य भन्छ संस्कृतमा जङ्गललाई, अहिले हामी वन जङ्गल भन्छौँ, अरण्य भनिन्छ। अरण्य मात्रै थियो, अर्थात् जङ्गलै जङ्गल थियो, कहीँ केही थिएन। त्यो जङ्गलको बीचमा आएर त्यो चक्र झर्यो। चक्र झरिसकेपछि पछि त्यहाँ आएर ऋषिहरूले यसो हेर्नुभएको, त्यो चक्रले त्यो एउटा कुण्ड पो बनेको रहेछ, सुन्दर सरोवर कुण्ड बनेको रहेछ। अनि त्यो कुण्ड बनेको हुनाले त्यसको नामै राखियो चक्रकुण्ड अथवा चक्रतीर्थ भनेर। त्यो निमि पृथ्वीमा झरेपछि नैमिष भयो। त्यो नैमिष अरण्यमा आएर झरेको हुनाले के भयो? नैमिषारण्य। त्यो बेलादेखि नैमिषारण्य भनेर भनिन्छ त्यो क्षेत्रलाई। त्यहाँ त्यस्ता व्यक्ति जाँदैनन् जसको मनमा शङ्का छ, उपशङ्का छ, मनमा आसुरी प्रवृत्तिका व्यक्तिहरू छन्, मनमा अश्रद्धा छ, जसलाई पूर्व जन्मको सौभाग्य प्राप्ति हुन्छ नि हजुर, पुण्य प्राप्ति हुन्छ, त्यस्ता व्यक्ति मात्रै जान पाउँछ। त्यहाँ कुनै दैत्य प्रवृत्तिका जीवहरू जान सक्दैन। त्यही भएर पनि भगवानले भन्नुभएको थियो ती ऋषिहरूलाई, ऋषि हो, पृथ्वीमा सबै ठाउँ शुद्ध छ भन्ने छैन, सबै ठाउँमा आनन्द छ भन्ने छैन। 3.5 करोड तीर्थ छन् पृथ्वीमा, त्यसमध्येमा एउटा तीर्थ म निर्माण गरिदिन्छु, एउटा तीर्थमा गएर तपाईँहरू भजन गर्नुहोस्, साधना गर्नुहोस्, जानुहोस् मेरो चक्र पछि पछि। भगवान्ले चक्र छोडिदिनु भयो, पछि पछि ऋषिहरू जानुभयो र त्यहाँ गएपछि त्यो चक्रले बनेको त्यो क्षेत्रलाई नैमिषारण्य भन्न थालियो। त्यही भएर गोस्वामी तुलसीदासजीले लेख्नुभएको छ, तीर्थ वर नैमिष विख्याता। तीर्थहरूमध्येको नैमिषारण्य एकदम विख्यात हो, सबैभन्दा उत्तम। 3.5 करोड तीर्थ मध्येमा त्यो तीर्थ यस्तो तीर्थ भइदियो जहाँ कुनै पनि दैत्यहरू प्रवेश गर्न सकेन। त्यही भएर 88,000 ऋषिहरू त्यही ठाउँमा गएर एकपल्ट तपस्या गर्नुभयो। भगवानको चरण प्राप्ति गर्नेवाला जीव भक्तिको मार्गमा अगाडि बढ्छ भने संसारमा धेरै कण्टकहरूले, काँडाहरूले घोचिरहेका हुन्छन्। त्यसैले त्यस्ता काँडालाई पन्छाउन सक्नु पर्यो। अब उतिखेर त साधना हुन्थ्यो, तपस्या हुन्थ्यो, योग हुन्थ्यो, ध्यान हुन्थ्यो, नियम हुन्थ्यो, आचरण हुन्थ्यो। त्यही भएर उहाँहरू अलग एकान्त प्रेमी बनेर साधना तपस्या गर्न सक्नुहुन्थ्यो। अब अहिले त हामीसँग त्यो सामर्थ्यता छैन, हैन? भक्तवत्सल भगवान त हर पल हर क्षण हामीलाई दर्शन दिन, हामीलाई साक्षात्कार गराउन भनेर सामनेमा त हुनुहुन्छ नि, तर हामीले प्रयत्नै गर्न सकेका छैनौँ। नैमिषारण्यको त्यो क्षेत्रमा शौनक आदि नाम गरेका 88,000 ऋषिहरू बडा प्रेमले तपस्या गर्न थाल्नुभयो। मनमा आनन्द आयो, कसैले अब विघ्न बाधा नगर्ने भए, किनभने त्यहाँ असुर जातिहरू कोही जान सक्दैन थियो, भगवानले वरदान दिनुभएको थियो। अब यहाँ कोही पनि आउँदैन, प्रेमले तपस्या गर्नुहोस्। एक दिन तपस्या गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो, उहाँहरूले एउटा यज्ञ गर्ने निर्णय गर्नुभयो। अब एउटा यज्ञ पनि गर्नु पर्यो, किनभने यज्ञ भनेको नारायणको स्वरूप।
यज्ञ गर्ने भन्छौँ नि हामी, नारायणको आराधना गरेको भन्ने सम्झिनु होला। अहिले यहाँ भागवत लगाइँदैछ, यो के हो? महायज्ञ हो, होइन? यो के गरेको यहाँ भन्दा त्यो नारायणलाई नै हामीले आराधना गरेको। यज्ञको स्वरूप त, यज्ञ त नारायणको स्वरूप हो नि, भगवानको स्वरूप हो। एउटा यज्ञ लगाउने निर्णय गर्नुभयो उहाँहरूले, 1000 वर्षको यज्ञको प्रारम्भ गर्नुभयो। सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। 1000 वर्षको यज्ञ गर्ने भनेर उहाँहरूले सुरु गर्नुभयो। ल हेर्नुहोस् त, 1000 वर्ष भने थोरै हो। हामीलाई जम्मा ब्रह्माले कृपा गरेर 100 वर्ष दिनुभएको छ, बल्ल बल्ल। त्यो पनि यतिखेर चाहिँ आफ्नो नियम आचरण एकदम विधि सम्मत बस्न सकियो। पूर्वजन्मको त्यो पनि कर्मको फल राम्रो रहेछ भने 100 वर्ष बाँच्ने हो जम्मा हामीले, होइन? अब योभन्दा दोस्रो चरण आउँछ कलियुगको, अलिक डरलाग्दो समय। त्यतिखेर मान्छेको आयु जम्मा 60 वर्ष हुन्छ। त्यसपछि त जति बाँच्छु भने नि बाँच्न सकिँदैन। अहिले त बरु 70-80 सम्म त पुग्न भ्याइएको छ। त्योभन्दा तेस्रो चरण आउँछ कलियुगको, 40 वर्ष हुन्छ हाम्रो आयु, मान्छेको आयु। 40 वर्षभन्दा 41 वर्ष कोही जाँदैन हेर्नुहोस्। अनि कलियुगको अन्तिम अन्तिम समयमा त कलौ पञ्चदशा प्राप्ति यस्तो लेखेको छ भविष्य पुराणमा, 15 वर्ष बाँच्ने हो जम्मा मनुष्य। 15 वर्ष हेर्नु त, अहिले त 15 वर्षसम्म त बच्चाहरू त साँच्चै भन्ने हो भने मजाले बोल्न पनि जान्दैन, होइन? पढ्न केही मात्रै ध्यान भइरहन्छ, अर्थ केही थाहै छैन बिचरा बच्चाहरूलाई। त्यतिखेर पूर्ण आयु भनेको हाम्रो जम्मा 15 वर्ष। अहिले यतिखेर हामी बाँच्छौँ यदि 100 वर्ष भने पनि 50 वर्ष त हाम्रो अँध्यारोमै बितिरहेछ कि। 100 वर्षमा आधा दिन हुन्छ, आधा रात हुन्छ। 50 वर्ष हाम्रो गयो अन्धकार, 50 वर्ष बाँकी छ बल्ल उज्यालो। त्यो पनि 100 वर्ष बाँचेको खण्डमा है, बिचैमा गयो भने त सकियो। 50 वर्षमा 20 वर्ष केटाकेटीको समय हुन्छ, उताको 20 वर्ष वृद्ध समय हुन्छ। वृद्ध अवस्थामा केही गर्न सकिँदैन। वृद्धावस्थामा शरीर जीर्ण हुन्छ, सबरङ्ग उडिगयो आँगन भयो परदेश, बाँचियो भने पनि आँगन परदेश समान हुन्छ। शरीर शिथिल हुन्छ, शरीरका इन्द्रियहरूले धोका दिन्छन् हामीलाई। शरीरका इन्द्रियहरू कहाँ हुन्छन् पहिला जस्ता, बस सबै शिथिल भएर एकदम जरा जीर्ण भएर बस्या हुन्छन्। न भजन हुन्छ न भोजन हुन्छ, भजन भोजन दुइटै हुँदैन वृद्धावस्थामा। अरू त्यसपछि यताको 20 वर्ष गयो, उताको 20 वर्ष गयो, 40 वर्ष त सकिगयो हेर्नुहोस्, बाँकी रह्यो 10वटा वर्ष। 10 वर्षमा के गर्ने अब? त्यसैले 100 वर्ष बाँच्नै त मुस्किल छ आज। बाँचियो भने पनि सत्कर्म गर्ने समय नै निकाल्न सकिँदैन हेर्नुहोस्, त्यस्तो परिस्थिति आइसक्यो। तर ती धन्य ती ऋषिवर, ती धन्य शौनकादि ऋषि जसले 1000 वर्षको यज्ञको प्रारम्भ गर्नुभयो। त्यसैले हेर्नुहोस्, यज्ञको समाप्ति हुँदैन, यज्ञको संकल्प हुन्छ। जति दिन जति समय, जति दिन जति वर्ष जति महिनासम्म गर्ने हो गर्नुहोस्, यज्ञ गरेर एकदम पाइन्छ, तर संकल्प गर्नु। 7 दिनको यज्ञ पूर्ण गर्न त हामीलाई कति कठिन हुन्छ। अब 1000 वर्षको यज्ञ हेर्नुहोस् त उहाँहरूले गर्नुभएको। सत्रम स्वर्गाय लोकाय, 1000 वर्षको यज्ञ प्रारम्भ गर्नुभयो। लक्ष्य के? स्वर्ग जान पाइन्छ कि भनेर। स्वर्ग भनेको थाहा छ तपाईँहरूलाई? स्वर्ग नर्क त सुन्नुभयो होला प्रशस्तै, होइन? ए पाप गर्नु हुँदैन है, नर्क जानुपर्छ, नर्क गइन्छ, धर्म गर धर्म, स्वर्ग जान पाइन्छ भन्छ। तर स्वर्ग कहाँ छ, कस्तो छ, कस्तो छ, अर्कै ठाउँ हो कि बा हाम्रै यही ठाउँलाई भने अब थाहा छैन। शास्त्र भन्छ स्वर्वासिभिः गीयते इति स्वर्ग। धेरै पुण्य कर्म गर्नेवाला जीवात्माले जहाँ गएर बस्छ नि, सुखै सुख भएको ठाउँमा गएर बस्न पाउँछ, त्यो ठाउँलाई स्वर्ग भनिन्छ, जसलाई हामी देवता भन्छौँ। देवता भनेको को हो? देवता भनेको हामी जस्तै हो। उनीहरूले अलि धेरै शुभ कर्म गरे, धेरै पुण्य कर्म गरे, जन्म मृत्युको चक्करमा अब उनीहरू आउँदैनन्। हेर्नुहोस्, आए भने पनि उच्च कुलमा जन्मिन्छन् उनीहरू, जसलाई हामी देवता भनेर यहाँबाट पूजा गर्छौँ, आराधना गर्छौँ। हो, त्यहाँ वृद्धता हुँदैन, त्यहाँ रोग हुँदैन, त्यहाँ शोक हुँदैन, त्यहाँ कसैको डर हुँदैन, अरू दुःख भन्ने चिज त बिल्कुल हुँदै हुँदैन त्यहाँ। हेर्नुहोस्, त्यहाँ भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन। जहाँ मरेपछि यो जीव सुख भोग्न भनेर जान्छ त्यसलाई स्वर्ग भनिन्छ। जहाँ मरेपछि यो जीव दुःख भोग्न भनेर जान्छ त्यसलाई नर्क भनिन्छ। नर्क भनेको दुःखै दुःख भोग्ने ठाउँ, स्वर्ग भनेको सुखै सुख भोग्ने ठाउँ है। अनि स्वर्गमा को जान पाउँछ? जसले पुण्य कर्म गर्छ, शुभ कर्म गर्नेवाला जाने हो स्वर्ग भनेको हो। त्यो स्वर्गमा बस्ने देवता, हामी त चलो स्वर्ग जान चाहन्छौँ, अनि ती देवता कहाँ जान चाहन्छन् त? धनहीन कहे धनवान सुखी, धन नभएको व्यक्ति धनवान बन्न चाहन्छ, तर धनवान के बन्न चाहन्छ भन्नुहोस् त? बिहान बेलुका खाना नपाउने वालाको लक्ष्य के हुन्छ? बिहान बेलुका खाना पाए त भइगयो, मलाई अरू केही चाहिँदैन भन्छ। तर जसले बिहान बेलुका खाना पाएको छ उसलाई के चाहिन्छ? उसको चाहना मर्यो भन्दा होइन, उसलाई त अझै अब करोडौँको मालिक बन्न मन लाग्छ। करोडौँको मालिकलाई गएर हेर्नुहोस् त, अब उसलाई पुग्यो त? अँ, पुगेको छैन। अब उसलाई अझै वरिष्ठ, अझै ठुलो देशकै राजा बन्न मन लाग्छ, उसलाई देशकै मालिक बन्न मन लाग्छ। चाहना एक यस्तो चिज हो होइन, तृष्णा एक यस्तो चिज हो जो क्षण प्रतिक्षण बढ्दै बढ्दै जान्छ के हजुर, कहिले घट्दैन। त्यही भएर कबीरदास भन्नुहुन्छ नि, माया मरी न मन मरा, मर मर गया शरीर, हे आशा तृष्णा न मरी, कह गए दास कबीर। शरीर भले मरेर जान्छ पनि, तर आशा एक यस्तो चिज हो, तृष्णा एक यस्तो चिज हो, जीवनमा कहिले मरेर गएन, जाँदैन पनि। त्यसैले हामी मनुष्यहरू कहाँ जान चाहन्छौँ? स्वर्ग जान चाहन्छौँ। स्वर्गमा बस्ने ती देवता कहाँ जान चाहन्छन् भन्दा उनीहरू भगवानको धाम जान चाहन्छन्। हो, त्यो भगवानको धामलाई पनि स्वर्ग नै भनिन्छ, जहाँ गएपछि फेरि फर्केर आउनु पर्दैन। स्वर्गमा गएपछि त फेरि फर्केर आउने। स्वर्ग भनेर चाहिँ कस्तो भने पुण्य जम्मा गरेर सुख भोग्न गए फेरि जन्जालमा पर्ने। त्यसैले ती यज्ञ गर्ने साधुहरूले, शौनकादि ऋषिहरूले, मैले यो कथा भन्दैछु, 1000 वर्षको यज्ञ गर्नुभयो किन थाहा छ? भगवत गति प्राप्ति गर्न पाइन्छ कि भनेर। त्यसैले यज्ञले स्वर्ग मात्रै होइन, यज्ञले भगवत गति प्राप्ति गराउँछ। एकजना ऋषि आउनुभयो, एकजना गुरुदेव आउनुभयो, रोमहर्षण नाम गरेको गुरुदेव। यस्तो उत्तम गुरुदेव हुनुहुन्थ्यो उहाँ। उहाँ भगवानको कथा भन्न, भगवानको कथा सुन्नलाई उहाँको शरीरमा रहेका 3.5 करोड रौँहरू पनि हर्षित हुन्थे, रौँहरू पनि। त्यस्तो हुनुपर्छ कथा कीर्तनमा। म खुसी होइन त, मेरो शरीरमा भएका रौँ छन् नि रौँ, यी सबै पुलकित हुनुपर्छ। आहा, अब कथा सुन्न पाइने, आहा, अब भगवत गाथा श्रवण गर्न पाइने, कति भाग्यमानी जसको शरीरका रौँहरू समेत होइन, शरीरका बालहरू समेत कथाको लागि आतुरी बनेर बसिरहन्छन्, त्यस्तो शरीरलाई रोमहर्षण भनिन्छ। एकजना रोमहर्षण नाम गरेको गुरुदेव ठ्याक्कै त्यतिखेर आउनुभएछ नैमिषारण्यमा। गुरुदेव आउनु भएको छ भाइ, सबले उठेर जराजुर उठेर स्वागत गरिहाले। अब गुरुदेव हो होइन, आफूभन्दा आदरणीयलाई त मान्नु पर्यो, सम्मान त गर्नु पर्यो। सबजना उठेर सुस्वागत गर्न थाल्नुभयो। ब्राह्मणं ज्ञान सम्पन्नं विष्णु भक्त महात्मन आयान्तं वीक्ष्य नो तीर्थे सदुखी परिभूयते। एउटा कुरा हजुरहरूलाई बताउँ, यदि कोही सर्वशास्त्र विशारद, शास्त्रको ज्ञाता, विद्वान, भगवानका परम भक्त, जो भगवत गाथाले ओतप्रोत भएको छ जसको शरीर है, जो भगवत उपासनामा रत भएको छ, त्यस्ता विद्वान, भगवानका परम भक्त, त्यस्ता वैष्णवहरू, त्यस्ता गुरुजनहरूको कतैबाट कहीँ यसो कतै आउँदै गरेको देखियो भने हामीले जीवनमा केही गर्न सकौँला नसकौँला, कमसेकम उहाँहरूको सम्मानार्थ भए पनि उठेर स्वागत चाहिँ गर्नुपर्छ। यो हाम्रो शास्त्रीय नीति हो। हेर्नुहोस्, सबको आफ्नो एउटा औचित्य हुन्छ के हजुर होइन, आफूभन्दा आदरणीयको सम्मान उठेपछि हुन्छ, अर्थ केही गरिरहनु पर्दैन। दिन सक्नु भएन भने नदिनुहोस्, कोही बात छैन, दिनै पर्छ भन्ने छैन। दिएर कोही खुसी हुने हो र? सम्मान चाहिन्छ, श्रद्धा चाहिन्छ, प्रेम चाहिन्छ। सबको आफ्नो औचित्यता हुन्छ। भोकाएको कुकुरलाई भोजन दिनुहोस्, ऊ खुसी हुन्छ, प्रसन्न हुन्छ होइन, उसका देवता प्रसन्न हुन्छ।
घाइते भएको कुनै प्राणीको उपचार गरिदिनुहोस्, उसको देवता खुसी हुन्छ, उसको जीवात्मामा प्रसन्नता हुन्छ। त सबै कुराले परिपूर्ण भएका त्यस्ता सर्वसमर्थवान विद्वत गुरुजनहरूलाई देखेर उठेर स्वागत गरिदिनुहोस्, उहाँको हृदय पवित्र हुन्छ, यानि प्रसन्न हुन्छ, सबै कुराले परिपूर्ण हुन्छ। 88,000 ऋषिहरूले देख्नुभयो आफ्नो अगाडि एकजना गुरुदेव आउँदै हुनुहुन्छ, बडा प्रेम भावले सबै जराक जुरुक उठ्नुभयो और गुरुलाई सुस्वागत गर्नुभयो, एउटा चरण प्रक्षालन गर्नुभयो, यसो एउटा अग्लो आसन रहेछ आसनमा राख्नुभयो अनि गुरुदेवलाई भन्नुभयो, गुरुदेव हामी कति भाग्यमानी छौँ, आज हजुरको दर्शन गर्न पायौँ।
मुख देखत पातक टरे, परसत करम बिलाही, वचन सुनत मन मोहगत, पूरब भाग मिलाई।
आफूभन्दा सम्माननीय व्यक्तिहरूको त परबाट अनुहार मात्रै हेर्न पाउनुभयो भने आफूलाई भाग्यमानी सम्झिनुहोस्, किनभने उहाँहरूको त्यो तेजले गर्दा, उहाँहरूको त्यो दर्शनको तेजले गर्दा के हुन्छ, हाम्रो शरीरका कुकर्महरू नष्ट भएर जान्छ। गुरुहरूमा ब्रह्मतेज हुन्छ, उहाँको स्वरूपलाई हेर्नुहोस्, हजुरका शरीरका पापहरू यसरी नष्ट हुन्छन् जसरी रुइयाभित्र पसेको चिनगारीले, आगोले रुइयालाई खरानी बनाइदिन्छ।
सन्त मिलनको चालिए तज माया अभिमान, ज्यो ज्यो पग आगे धरे कोटि यज्ञ समान।
हजुर त यस्तो गुरुदेव हुनुहुन्छ, हजुरको चरणको रजमा चरणको धुलो हुन्छ नि, त्यो धुलोमा करोडौँ यज्ञ गरेको फल प्राप्ति, त्यहाँ पुण्य बसेको हुन्छ। आज त्यो चरणको धुलो हाम्रो यो यज्ञ कुण्डमा, यो स्थलमा स्पर्श भएको छ, करोडौँ यज्ञ गरेको फल हामीले पाइसक्यौँ गुरुदेव। आज साधुको दर्शन गर्दा हाम्रो सौभाग्यको उदय भएको छ। अब के गरौँ गुरुदेव, यही मौकाको फाइदा त उठाउनु परिहाल्यो नि, हजुर गुरुदेव हो, हामी शिष्य हौँ, त्यही भएर हाम्रो मनमा केही जिज्ञासा छन्, त्यो जिज्ञासा मेटाइदिनु होला गुरुदेव भनेर ती शौनकादि ऋषिले 6वटा प्रश्न गर्नु। गुरुदेव हामी हजुरलाई केही प्रश्न गर्न चाहन्छौँ, त्यो प्रश्नको हजुरले हामीलाई उत्तर दिइबक्सोस्। सुतजीले भन्नुभयो, भन्नुहोस् के छ तपाईँहरूको मनमा जिज्ञासा? मलाई पनि खुसी लागेको छ, हजुर जस्तो साधुहरूको मैले पनि दर्शन गर्न पाएँ, हजुर जस्तो ब्राह्मणको, भन्नुहोस् के चाहिएको छ? उहाँहरूले 6वटा प्रश्न गर्नुभयो। सुतजीले भन्नुभयो, के सोध्ने हो गुरुदेव, सोध्नुहोस्। हे ब्राह्मण हो, तपाईँहरूले प्रश्न गर्नु अनि मैले उत्तर दिन पाउनु त मेरो पनि सौभाग्यको कुरा हो, भन्नुहोस् के सोध्नुहुन्छ? 6वटा प्रश्न गर्नुभयो। कस्तो कस्तो प्रश्न, ध्यान दिनु होला, तपाईँहरूलाई पनि काम लाग्ने प्रश्न हो त्यो।
किम श्रेय शास्त्र सारक स्वावातार प्रयोजनम, किम कर्म के बतारास धर्मकम शरणं गत।
किम भनेको कसरी अनि श्रेय भनेको कल्याण। यी सारा संसारभरिका मनुष्यको कल्याण कसरी हुन्छ गुरुदेव भन्नुहोस् न। सबैलाई कल्याण चाहिएको छ, सबैलाई सुख चाहिएको छ, तर आजसम्म सुख कसैले पाएका छैन। भन्नुहोस् न गुरुदेव, सुख छ कि छैन यो जगतमा? यदि छैन भने किन बेकारमा काम गरिरहनु पर्यो यो संसारमा? नभएको चिज किन बेकारमा दुःख गर्नु पर्यो होइन? यदि छ भने कस्तो खाले कर्म गर्दा सुख पाइन्छ भन्नुहोस् त गुरुदेव। कति राम्रो।
सेवक सुख चाहे मान भिखारी, नब दुही दूध चाहत हे प्राणी, नब दुही दूध चाहत हे प्राणी।
संसारमा बसेर सुख पाइन्छ कि भनेर सुखको पछाडि दौडिनेवाला यी हजारौं लाखौं मनुष्यहरू छन्, सब दौडिरहेछन्।
झुपडी की नारी रुन्छे तरकारीलाई नुन छैन, महल की नारी भन्छे सोचे जति सुन छैन। कसैलाई नुन छैन कसैलाई सुन छैन,
दुवैलाई निको पार्ने औषधिमा गुण छैन। झुपडी किनारी भन्छे ओत लाग्ने छाना छैन। अनि महल किनारीलाई के चाहियो? महल किनारी भन्छे सुन्ने नयाँ गाना छैन। कसैलाई छाना छैन, कसैलाई गाना छैन, दुवैलाई मन पर्ने किताबको पाना छैन। एक पक्ष सुखी हुनुपर्ने होइन यो संसारमा, दुवै पक्ष दुखी छन्। गुरुदेव, सुख पाइँदैन त यो संसारमा? यदि नपाउने भए आखिर कर्म गर्नु किन? कोही डाक्टर बने, कोही इन्जिनियर बने, कोही उद्योगी बने, कोही व्यापारी बने, कोही किसानी बने, किन बन्नु पर्यो बेकारमा? यदि पाइन्छ भने आजसम्म सुख कुनै पनि क्षेत्रले पाएको देखेको छैन भन्नुहोस्। दोस्रो प्रश्न गर्नुभयो, गुरुदेव हजुर त सबै शास्त्र पढ्नु भएको छ, सबै शास्त्रको ज्ञान छ। अब हामी पढ्या पनि छैन, जान्दा पनि जान्दैनौँ। अर्को कुरा हामीसँग समय पनि छैन गुरुदेव, 1000 वर्ष त छ नि हामीसँग, 1000 वर्षमा सबै शास्त्र सुन्न पनि भ्याइँदैन होला। त्यही भएर सम्पूर्ण शास्त्रको निचोड के हो त्यो चाहिँ हामीलाई बताइदिनुहोस्। सम्पूर्ण शास्त्रले, वेदले, पुराणले, उपनिषदले के भन्छ, उसको निचोड के हो, सार तत्त्व के हो, त्यो बताइदिनुहोस्। शौनकादि भन्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ, 1000 वर्षमा शास्त्र सुन्न त भ्याइँदैन होला गुरुदेव। तेस्रो प्रश्न गर्नुभयो, भगवान बेला बेलामा यो संसारमा अवतार धारण गर्नुहुन्छ अरे, के यो कुरा सत्य हो? कहिले राम, कहिले श्याम, कहिले के कहिले के, भगवानका विभिन्न अवतारहरू हुन्, यस्तो कुरा सुनेको छौँ हामीले। यदि साँच्चै भगवान यो संसारमा जन्मने मर्ने गर्नुहुन्छ भने आखिर भगवान यो संसारमा किन जन्मेको, किन मरेको, के काम छ भगवानको यो संसारमा? केही काम गर्नु थियो त्यही भएर आउनुभयो भनौँ भने भगवानले आउनै पर्दैन, जहाँ हुनुहुन्छ त्यहीबाट सोचेपछि कार्य सिद्धि भइहाल्छ। भगवानले सोचेको भरमा यो संसार बनेको होइन, सोचेकै भरमा एकोहम बहुश्याम, म एक्लो छु अब धेरै बन्नु पर्यो मात्रै भन्नुभएको थियो, संसारको संरचना भयो सारा। हेर्नुहोस् यी जीव जीवात्माहरू संसारमा आए, किनभने जीवात्मा पनि भगवानकै प्रतिस्वरूप हो। आखिर भगवान यो जगतमा आउनुपर्ने कारण के थियो, के काम छ भगवानको यो संसारमा आउनु, त्यो पनि बताइदिइबक्सोस् न गुरुदेव। तेस्रो प्रश्न। चौथो प्रश्न गर्नुभयो, किम कर्म के बतारास, जीवात्माको परम कर्तव्य के हो, जीवले के गर्नुपर्छ, यो संसारमा किन आएको यो जीवात्मा? हजुरहरूले कहिले सोच्नु भएको छ किन आएको भनेर? को हम, म को हुँ, कुता आयात, कहाँबाट आएको हुँ, अनि कुत्र गच्छामि, म कहाँ जान्छु, कहिले हामीले यो सोच्न भ्याएनौँ के? म को हुँ भन्दा उही शरीरको ज्ञान चाहिँ छ, म फलानाको छोरी हुँ, फलानाको छोरा हो, यस्तो चाहिँ आउँछ हामीलाई, शरीरको ठेगाना दिन आउँछ। तर शरीरलाई सञ्चालन गर्नेवाला तत्त्व के हो यो कहिले सोच्न भ्याएन। यहाँ भन्नुहुन्छ यो जीव किन आएको यो संसारमा? नाना थरीको शरीर लिएर आएको छ, कहिले मान्छे भएर आउँछ, कहिले जनावर बनेर आउँछ, कहिले के बनेर आउँछ। यी संसारमा जति पनि यी देख्नुभएको चैतन्य प्राणीहरू यी सबै जीव त हुन्। यी जीवात्मा किन आएको यो धरतीमा? जन्मनु र मर्नु मात्रै जीवात्माको धर्म हो त। शरीर भएर आउने, अनि त्यसपछि हुर्किने, बढ्ने, मर्ने, फेरि अर्को शरीर लिने, फेरि जन्मने, फेरि मर्ने, हुर्किने, बढ्ने, बस। जीवको परम धर्म के हो, उसको लक्ष्य के हो, उसको उद्देश्य के हो, त्यो पनि बताइदिनुहोस्। अर्को प्रश्न गर्नुभयो, भगवानले अवतार साँच्चै लिएको हो भने भगवानले कतिवटा अवतार लिनुभयो त्यो पनि बताइदिनुहोस्। भगवान कहिले कृष्ण बनेर आउनुभयो भने, कहिले राम बनेर आउनुभयो, हजुरले पुराणमा पनि सुनिरहनु भएको छ है। कहिले नरसिंह बनेर आउनुभयो भने हिरण्यकश्यपुलाई मार्न, कहिले पृथ्वीलाई बचाउन वराह बनेर आउनुभयो भने सुँगुर जस्तो बनेर, कहिले चाहिँ माछा बनेर आउनुहुन्छ अरे भगवान, कहिले मोहिनी बनेर आउनुहुन्छ भगवान। आखिर भगवान बेला बेलामा अवतार लिएर आउनु नै हुन्छ भने कतिवटा अवतार भगवानले आजसम्म लिनुभयो त्यो पनि बताइदिनुहोस्। र अन्तिम प्रश्न गर्नुभयो, धर्म कम शरणं गत, धर्म कसको शरणमा गएको छ, धर्मको ठेगाना के हो, कहाँ छ धर्म? तपाईँहरूले यो छवटा प्रश्न अहिले जो मैले अहिले सुनाएँ हजुरलाई, यही छवटा प्रश्न ती गुरुजनहरूले शौनकादि ऋषिहरूले गर्नुभयो सुतजी महाराजलाई। सुतजी मुसुक्क मुस्कुराउनु भयो र भन्नुभयो, वाह शौनकादि ऋषि हो, कति मिठो प्रश्न गर्नुभयो तपाईँहरूले। तपाईँहरूको प्रश्नको उत्तर दिन अब मैले भगवत गाथा गाउन पाउने भएँ, त्यसैले तपाईँहरूको प्रश्नलाई धन्यवाद छ। हेर्नुहोस्, प्रश्न नगर्नु, गरिसकेपछि यस्तो गर्नुपर्छ जसको उत्तर सुन्नलाई पनि भगवानको कथा सुन्न पाइयोस् के, त्यस्तो खाले प्रश्न गर्नुपर्छ। त्यही भएर हजुरको भेटघाट कोसँग हुन्छ होइन, कोसँग वार्तालाप गर्नुहुन्छ, उसँग के छ त्यो कुरो लिइहाल्नुपर्छ तुरुन्तै है। चोरसँग सङ्गत गर्नुभयो भने उसले के दिन्छ, चोरले के दिन्छ भन्नुहोस् त? कसरी चोर्ने भन्ने सिकाउँछ, त्यो त्यति होइन उसले दिने भनेको। अरू विद्यालयमा जानुभयो भने विद्यालयले के दिन्छ? विद्या प्राप्ति गराउँछ। जहाँ हजुर जानुहुन्छ त्यहाँबाट त्यही चिज पाइन्छ जुन चिज त्योसँग छ। त्यही भएर गुरुको साथमा जानुभयो भने गुरुले के दिन्छ? गुरुले ज्ञान दिन्छ। त्यही भएर प्रश्न गर्दा यस्तो खाले प्रश्न गर्नुहोस् गुरुजनहरूसँग कि त्यो प्रश्नको उत्तर पाउँदाखेरि भगवानको कथा सुन्न पाइयोस्। त्यसले गर्दा के हुन्छ? हृदय पवित्र हुन्छ, भगवानको नाम सुन्न पायो, कीर्तन सुन्न पायो, गुण सुन्न पायो, कति भाग्यमानी होइन? राम नाम के साबुन से जो मन के मैल छुड़ाएगा, निर्मल मन के मंदिर में ओ राम के दर्शन पाएगा। भगवानको नाम सुन्न पाइयो, गुण सुन्न पाइयो, कीर्तन सुन्न पाइयो भने हृदयका कल्मषहरू जो छ नि फोहोरहरू सबै नष्ट भएर जान्छन्, हृदय पवित्र हुन्छ। पवित्र हृदयमा भगवानको वास हुने हो। भगवान कहाँ हुन्छ थाहा छ? जहाँ शुद्ध हुन्छ त्यहाँ भगवान बस्छ, अशुद्ध स्थानमा भगवान बस्नुहुन्न। अब हाम्रो हृदयमा पहिलेदेखि नै सबै भएभरको फोहोर मैलो यो हाम्रो हृदयमा छ। हजुरको हृदयमा छ कि छैन? मेरोमा त अलिअलि बाँकी छ अझै पनि। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यो सबै त फोहोरै त हो नि होइन? यी सबै यस्ता यस्ता गाँठो परेर बसिया छ यो हृदयमा, केही गर्दाले फुट्नै मान्दैन, वज्रलेप जस्तो कि। यसलाई फुटाउनु त पर्यो नि पहिले, फुट्छ केले? त्यही भगवानको नामले, त्यही भगवानको कथा कीर्तनले, अरूले फुट्दैन। हेर्नुहोस्, त्यही हो हतौडी भनेको। जतिखेर नि प्रहार गर्नुहोस् के, जतिखेर पनि जपिरहनुहोस्, जतिखेर पनि स्मरण गरिरहनुहोस्, नफुटेर सुख फुटिहाल्छ। अनि फुटेपछि सबै छिया छिया सबै हराउँछ। हराएपछि हृदय शुद्ध हुन्छ, शुद्ध भएको हृदयमा भगवत साक्षात्कार हुन्छ, भगवत दर्शन हुन्छ। नरसिंह बसे प्रतिखम्बन में पर कारणको प्रहलाद कहा। प्रहलादजी पनि भन्नुहुन्छ, देश काल दिशि विदिशि हुमाही, कहूँ सु कहाँ जहाँ प्रभु नाई। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई में जाना। यस्तो कुनै जग्गा छैन, कुनै ठाउँ छैन जहाँ भगवान नभएको होस्। र अचम्मको कुरा हजुरलाई यो पनि बताउँ, भगवान नभएको ठाउँ काहीँ छैन, तर भगवान आजसम्म देखिया पनि छैन। देखिया छ त? सबैतिर भएको चिज त देखिनु पर्ने हो नि, होइन र? सबैतिर भएको चिज त थाहा हुनुपर्ने, देखिनु पर्ने, तर देखिया पनि छैन। शास्त्र भन्छ अणुम हि जीवम प्रतिदेह भिन्नम। भाइ देखिने वस्तुमा होइन त, नदेखिने वस्तुमा पनि लुकेर बसेको छ त्यो परमात्मा। अरे अचम्मको कुरा हामीले आजसम्म देखिया छैन, सुन्या चाहिँ छौँ, देखिया चाहिँ छैन। किन थाहा छ? किनभने पहिले नै हृदयमा मैले अघि नै भने त्यस्तो विकार फोहोरै फोहोर छ त कहाँबाट देखिन्छ? पहिले त्यसलाई फोड्नु पर्यो, नष्ट गर्नु पर्यो। विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया। शङ्कारूपी चराले हाम्रो हृदयलाई यसरी गुण बनाएर बसिया छ, यसरी त्यो चराले आफ्नो वासस्थान बनाएर बसिया छ, केही गर्दा पनि निक्लिन मानिरहेको छैन। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, त्यही भएर म त के भन्छु भने तस्मादेकेन मनसा भगवान सात्वताम पति। जसरी हुन्छ पहिले मन भगवानमा लगाइदिनुहोस्, जसरी हुन्छ, के गर्दा हुन्छ। मनुष्यको धर्म पनि त्यही हो, सारा प्राणीले गर्नुपर्ने कर्तव्य पनि त्यही हो। हेर्नुहोस्, यहाँ अघि प्रश्न गर्नुभएको थियो नि, सुखको कारण के हो भनेर, मनुष्यको कल्याण कसरी हुन्छ भन्नुभएको थियो नि, मनुष्यको कल्याण हुने उपाय पनि त्यही के, तस्मादेकेन मनसा भगवान सात्वताम पति। जसरी हुन्छ मन पहिले भगवानमा लगाइदिनुहोस्। हाम्रो भागवतले, पुराणले त्यही नै सिकाउँछ कि तपाईँको मन कसरी लाग्छ भगवानमा, के गर्दा लाग्छ।
मन्दिरमा धाउँदा लाग्छ भने मन्दिर धाउनु सधैँ, होइन घरमै म त भात पकाउँदा पनि भगवानको भजन मलाई त गरिरहन मन लाग्छ भन्नुहुन्छ भने भात पकाइरहनु बरु सधैँ, तर भजन चाहिँ गरिरहनु पर्यो, होइन? कति राम्रो कुरा हेर्नुहोस्। जे गर्दाखेरि हजुरको मन भगवानमा लाग्छ त्यही कर्म गर्नुहोस्। कथा सुन्दा लाग्छ भने कथा सुन्नुहोस्, होइन? मलाई त बाटोमा हिँड्दाखेरि त्यो के अरे पसलमा चिया खाँदाखेरि चाहिँ भगवानको नाम जप्न मन लाग्छ भने बरु सधैँ जानु, चिया खाइरहनुहोस् 24 घन्टा, तर नाम चाहिँ जपिरहनुहोस्। कति राम्रो भाव हेर्नुहोस् त। जुनसुकै कर्म गर, कर्मलाई निषेध गरेन शास्त्रले, जे गर्न मन लाग्छ गर, तर नाम चाहिँ भगवानको जपिरहनु पर्यो, भगवत स्मरण चाहिँ भइरहनु पर्यो। सदन नाम गरेको कसाईले मासु काटेर बेच्ने काम गर्छ, भक्तमालमा आउँछ कथा। त्यो हुन्छ नि कसाई, कसाई भनेर थाहा पाइहाल्नुभयो तपाईँहरूले। उसको काम भनेको बाख्राहरू खसीहरू के के जाति ल्याउने, मार्ने अथवा मरेकै ल्याउने, काटकुट गर्ने अनि बेच्ने, मासु बेच्ने। के एउटा निरीह पशु पन्छीलाई मारेर आफ्नो पेटलाई भरण गर्नको लागि क्षण प्रतिक्षण पाप कर्म गरिरहेको छ। तर पनि त्यो सदन नाम गरेका कसाई यस्ता थिए, ऊ भगवानको नाम हर पल हर क्षण जपिरहन्थे। भगवानको यो के अरे सर्वेश्वरलाई, शालग्राम भगवानलाई तराजुमा त्यो के भन्छ त्यो ढक बनाएर एकतिर सर्वेश्वरलाई राखेर अर्कोतिर मासु राखेर बराबर तौलेर बेच्ने काम गर्थे। तर हर पल हर क्षण प्रभु चिन्तन गरिरहन्थे। उनलाई थाहा थिएन कि यो भगवान हो भन्ने कुरा। पछि एकजना बाबाजीले आएर भन्नुभयो, यो तिमी के गर्दैछौ ए कसाई? आफू त अपराधी बनिस बनिस पापी भइस भइस, एक त त्यसै पशु पन्छीलाई मारेर तैँले मासु बेच्ने काम गरिरहेछस्, त्यसै त नराम्रो काम, त्यसमा पनि तैँले भगवानको अपमान पनि गर्छस्। जुन भगवानको सेवा गर्न सक्दैनस् भने अपमान किन गर्छस् ए? तैँले जसलाई ढक बनाएर राखिरहेको छस् नि, त्यो ढक ढक होइन बुझिस्, त्यो त साक्षात भगवान सर्वेश्वर हो। सदन कसाई छक्क परे, लौ के अचम्म, मैले त ढक बनाएर राखेको तराजुमा सर्वेश्वर भगवान शालग्राम भगवान पो हुनुहुँदो रहेछ, लु बर्बाद भयो। महाराजजी क्षमा गर्नुहोला, म त जान्दिनँ, सेवा गर्न पनि जान्दिनँ, भ्याउँदिनँ पनि, मेरो त कामै 24 घन्टा यो मासु काट्ने मात्रै, यो अपवित्र हातले कसरी सेवा गर्नु, हजुर नै सेवा गर्नुहोस्। महाराजजीले लिएर गए त्यो सर्वेश्वर लगे घरमा कुटीमा, सुनको सिंहासन रहेछ, भगवानलाई पञ्चामृतले स्नान गराए, सुनको सिंहासनमा सजाए, बडा सुन्दर श्रृङ्गार गरे। उता सदन कसाई आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै भगवानसँग क्षमा याचना गर्दैछन्, प्रभु मैले तिम्रो सेवा गर्न त सकिनँ, मैले तिम्रो अपमान गरेँ, तिमीलाई मैले मासुसँग तौलिएँ, धिक्कार छ मलाई। म त मरेपछि नर्क होइन त, बाँच्दा बाँच्दै पनि मेरो जीवन नर्कमय बन्नेछ, मलाई थाहा छ, धिक्कार छ मलाई। ऊ रोइरहेका छन्, प्रायश्चित गरिरहेका छन्। यता साधुले गएर सर्वेश्वरलाई बडा प्रेमले सेवा गर्नुभयो, तर सर्वेश्वर भगवानलाई मन परेन साधुको सेवा। सपनामा गएर भन्नुभयो, बाबाजी मलाई भोलि बिहान सरक्क त्यही सदन कसाईकै तराजुमा लगेर राखिदेऊ है, म त त्यही तराजुमा बस्छु। महाराज मैले हजुरलाई सुनको सिंहासनमा राखेको छु त है, मलाई सुनको सिंहासन चाहिँदैन। अनि मैले तपाईँलाई यति सुगन्ध एकदम महकाउने यता सुगन्ध फुलहरू ल्याएर चढाउँछु त, मलाई त्यो पनि मन पर्दैन। म यति राम्रो श्रीखण्ड चन्दनले हजुरको श्रृङ्गार गर्छु त है, मलाई त्यो पनि चाहिँदैन। के चाहिन्छ त तिमीलाई? मलाई त्यो तराजुमा लगेर भोलि बिहान राखिदेऊ, मलाई अर्थ के चाहिँदैन। ल हेर्नुहोस्। अनि झसङ्ग बिउजे, लो के देख्या होला मैले यो सपनामा, लु बर्बाद भयो, सपनामा देखेको कुरो अब मिथ्या भएन, अब लानै पर्यो भनेर सर्वेश्वरलाई शालिग्रामलाई उठाएर लगेर तराजुमा लगेर राखिदिनु भयो सदन कसाईको। हे सदन कसाई, यो तेरो भगवान खै के खाले भगवान, यसलाई त भगवान होइन, यसलाई त ढक बनाएकै बरु जाति ढकै बनाएर बेच्यो मासुसँग सधैँ। मैले यसलाई झन् सर्वेश्वर भगवान भनेर मैले लगेर सेवा गरेँ, पूजा गरेँ, फापेन यसले, यसलाई त मासुसँग तौलिन मन रहेछ। सदन कसाईले हत्त नपत्त सर्वेश्वर भगवानलाई भित्र लिएर जानुभयो। गएर बलिन्द्र आँखाबाट आँसुका धारा झार्दै भन्नुभयो, प्रभु मैले आजसम्म जो गरे गरे, अब उपरान्त यस्तो गल्ती गर्ने छैन। मैले कर्मले कुकर्म गरे तापनि म अखण्ड तिम्रो चरणको चिन्तन गर्थेँ, तर धन्न मेरो भाग्य, सुनको सिंहासनलाई पनि त्यागेर मेरो तराजुको पल्लालाई तिमीले अपनायौ, धन्य हो प्रभु।
त्यति मात्र के भनेका थिए, भगवान स्वयं त्यहाँबाट प्रकट हुनुभयो र सदन कसाईलाई दर्शन दिनुभयो। भक्तवत्सल भगवानको सदन कसाईलाई दर्शन दिनुभयो। सदन कसाईलाई भन्नुभयो, मेरो भक्तिले तिमी ओतप्रोत बन्नेछौ, वरदान दिनुभयो। सदन कसाईले त्यो दिनदेखि त्यो कुकर्म छोडिदिनुभयो अनि भगवानको अनन्य भक्त हुनुभयो। कर्मले कुकर्म गर्नेवाला, नीच कर्म गर्नेवाला सदन कसाईले पनि सुनको सिंहासनमा सजिनु भएको भगवानलाई तराजुको पल्लामा ल्याउनु। हेर्नुहोस् त, मासुसँग अन्जानमा मासुसँग तराजुको पल्लामा ढक मानेर राखिएको सर्वेश्वरबाट सदन कसाईले भक्तिको वरदान प्राप्ति गर्नुभयो। त्यसैले शास्त्र के भन्छ भने कसरी हुन्छ तिम्रो मन भगवानमा लागोस्। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली। राम नाम के हीरे मोती, राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली। श्री राम श्री राम श्री राम राम राम, श्री राम श्री राम श्री राम राम राम। भक्तवत्सल भगवान को। हे माया के दीवाने सुन लो, एक दिन ऐसा आएगा। माया के दीवाने सुन लो, एक दिन ऐसा आएगा। धन दौलत और माल खजाना यहीं पड़ा रह जाएगा। धन दौलत और माल खजाना यही पड़ा रह जाएगा। सुंदर काया मिट्टी होगी, हो सुंदर काया मिट्टी होगी, चर्चा होगी गली गली। ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली। राम श्री राम श्री राम राम राम, श्री राम श्री राम श्री राम राम राम। गोविन्द भगवान को। हरि बोल श्री राधे। सूतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई सम्झाउँदै भन्नुभयो, हे शौनकादि ऋषि हो, क्यों करता है मेरा मेरी यह तो तेरा मकान नहीं। क्यों करता है मेरा मेरी यह तो तेरा मकान नहीं। झूठे जग में फंसा हुआ है वो सच्चा इंसान नहीं। झूठे जग में फंसा हुआ है वो सच्चा इंसान नहीं। जग का मेला दो दिन का है, हो जग का मेला दो दिन का है, अंत में होगी चला चली। ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली। श्री राम श्री राम श्री राम राम राम, श्री राम श्री राम श्री राम राम राम।
हीरा हो यो, एक यस्तो जौहर हो यो, मोती हो यो, जसले चिन्यो ऊ मालामाल भयो, और जसले चिनेन, पत्थर भनेर जसले सम्झ्यो, बस उसको जिन्दगी बेकार गयो। त्यही भन्नुहुन्छ यहाँ सुतजी। हाँ, जिन जिनने मोती लूटे वे तो माला माल हुए, जिन जिनने मोती लूटे वे तो माला माल हुए, धन दौलत के बने पुजारी आखिर वे कंगाल हुए, धन दौलत के बने पुजारी आखिर वे कंगाल हुए। शादी सोने वाले सुन लो हो, शादी सोने वाले सुन लो, बात सुनाऊं खरी खरी, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली। गोविंद भगवान को श्री राधे हरि बोल। दुनिया को तू कब तक पगले अपना कहता जाएगा, दुनिया को तू कब तक पगले अपना कहता जाएगा, ईश्वर को तू भूल गया है अंत समय पछताएगा, ईश्वर को तू भूल गया है अंत समय पछताएगा। दो दिन का ये चमन खिला है हो, दो दिन का ये चमन खिला है, फिर मुरझेगी कली कली, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली, राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली, हाँ ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली, ओ ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली, ले लो रे कोई नाम का प्याला शोर मचाऊं गली गली। भक्तवत्सल भगवान को।
बड़ी दूर नगरी, हाँ दूर नगरी, बड़ी दूर नगरी, बड़ी दूर नगरी, बड़ी दूर नगरी, हाँ दूर नगरी, बड़ी दूर नगरी। कैसे आऊं मैं कन्हाई, कैसे आऊं मैं कन्हाई, तेरी गोकुल नगरी, बड़ी दूर नगरी, हाँ दूर नगरी, बड़ी दूर नगरी। रात को आऊं तो कान्हा डर मोहि लागे, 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 दिन को आऊं
लागे, सखी संग आऊं कान्हा शर्म मोहि लागे। अकेली आऊं तो भूल जाऊं डगरी, हो अकेली आऊं तो भूल जाऊं डगरी। दूर नगरी बड़ी दूर नगरी, हाँ दूर नगरी बड़ी दूर नगरी। ओ धीरे धीरे चलो कान्हा कमर मोरी लचके, धीरे धीरे चलो कान्हा कमर मोरी लचके। झटपट चलू तो छलकाए गगरी, हो झटपट चलू तो छलकाए गगरी। दूर नगरी बड़ी दूर नगरी, हाँ दूर नगरी बड़ी दूर नगरी। श्री राधे हरि बोल। मीरा कहे में हो गई बावरी, हो तुम्हारे दरस दीना में हो गई बाबरी। दूर नगरी बड़ी दूर नगरी, हाँ दूर नगरी बड़ी दूर नगरी। कैसे आऊं मैं कन्हाई, कैसे आऊं मैं कन्हाई, तेरी गोकुल नगरी बड़ी दूर नगरी, हाँ दूर नगरी बड़ी दूर नगरी, हाँ दूर नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी। बोले।
गरेपछि।